प्यारो नाममा जय मसीह। म तपाईँहरूलाई फेरि पनि आजको यस होल नाइट प्रेयरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। प्रभुलाई महिमा भएको होस्। तपाईँहरू जहाँ जहाँबाट पनि जोडिराख्नु भएको छ, हामी परमप्रभुको नाउँमा आउनेहरू वचनले भन्छ हामी धन्यको हौँ अनि परमेश्वरले उनीहरूलाई सियोनबाट आशिष दिनुभएको होस् भनिकन वचनले हामीलाई यसरी सिकाएको छ। र हामीले लास्ट टाइम केलाई सिक्दै थियौँ भन्दाखेरि चाहिँ रेभलेसन च्याप्टर 12बाट हामीले हेर्दै थियौँ, प्रिन्सिपालिटिजको कुराहरूलाई हामीले हेर्दै थियौँ कि कसरी त्यो स्त्रीले जन्माएको छोरा चाहिँ माथि स्वर्गसम्म नै उचाल्यो भन्ने कुरालाई, अनि त्यो लिफ्टेड अप भन्ने एक्सपिरियन्सलाई हामीले हेर्दै थियौँ। पाउल कसरी उचालिएको थियो त्यो स्वर्गीय स्थानमा, अनि उसले यस्तो कुराहरू देखे जो भन्नु नहुने कुराहरू थियो। सो त्यो अनुभव बाइबलमा भएका कुराहरूलाई हामीले हेर्दै थियौँ। अनि त्यो दिनहरूमा मान्छे जुन प्रकाशमा जिउँदै थियो, आजको दिनको प्रकाश झन् ठुलो छ। अनि त्यो प्रकाशमा परमेश्वरले जिउनलाई आज हामी हरेकलाई वास्तवमा बोलाउनु भएको छ। अनि जब हामी त्यो ठाउँमा आउनलाई तयारी हुन्छौँ, साँच्चै नै परमेश्वरले उठाउनुहुन्छ त्यो ठाउँमा, त्यो उपस्थितिमा आउँदै गर्दाखेरि परमेश्वरले उठाउनुहुन्छ भन्ने कुरालाई हेर्दै थियो। र आज त्यही सन्दर्भमा म तपाईँलाई डिसआर्मिङ प्रिन्सिपालिटिज, कसरी चाहिँ हामीले त्यो प्रधानताहरूलाई चाहिँ हामीले निशस्त्र बनाउँछ। प्रभु येशू ख्रीष्टले कलस्सीको किताबमा हामीले लास्ट टाइम यो कुरालाई अलिकति हेरेका थियौँ। आज त्यो कुराहरूलाई अलिक बेसी एक्सप्लेन गर्न चाहन्छु, किनभने यो लडन्तको, यो वारफेयरको टाइममा हामी हुँदै गर्दाखेरि थुप्रो प्रिन्सिपालिटिजहरूसँग हामी लडन्त लडिरहेको छौँ, तर हामीले डिसआर्म गर्नु जान्दैनौँ। अनि हामीले कसरी त्यसलाई कानुनी अधिकार दिन्छौँ अनि त्यो कानुनी अधिकारमा त्यसले काम गर्छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकेका छौँ अनि सिक्दैछौँ। र आज हामी एक दुईवटा कुराहरू हाम्रो प्र्याक्टिकल, हाम्रो जीवनको कतिवटा व्यवहारिक कुराहरू जसमा हामी यो कुराहरूमा हामी लड्दैछौँ, हार्दैछौँ या गिर्दैछौँ या हामीले जित्न सकिरहेका छैनौँ, यो कुराहरूलाई हामी हेर्न गइरहेका छौँ। त तपाईँले मसँग यति बेला कलस्सीको किताब 2 अध्यायको 14 पदलाई खोल्न सक्नुहुन्छ। सबैजनाले खोल्नुहोस् अनि हामी खोलिकन परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। कलस्सी 2 को 14 पद। ओके, सो तपाईँले खोल्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। कलस्सी 2 को 14 पद। आउनुहोस्, हामी सबैजना नानीहरू पनि हामी सबैजना हात जोडिकन हामी प्रार्थनामा बस्छौँ। कोही पनि बात मार्दैन ल नानीहरू, कोही पनि बात मार्दैन। प्रार्थनाको टाइममा त झन् बात मार्दैन है। हामी यो सेवकाई नसकिन्जेलसम्म आफ्नो व्यक्तिगत निजी कुराहरू केही पनि गर्दैनौँ। हामी प्रार्थनामा, वचनमा, परमेश्वरको ध्यानमा हामी समय बिताउँछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। तपाईँको वचनले हामीलाई भनेको छ, पवित्रताले सुशोभित भइकन परमप्रभुलाई दण्डवत गर। प्रभु, तपाईँलाई हामी त्यत्तिकै दण्डवत गर्न आउनु भनेर तपाईँले भन्नुभएको छैन। हामी पहिला पवित्रताले सुशोभित भएर आउनु। तपाईँको वचन भजन सङ्ग्रह 29 को 2 पदमा तपाईँले यसरी हामीलाई सिकाउनु भएको छ। हामी सबैजना प्रभु आज तपाईँको अगाडि दण्डवत गर्नु आउँदै गर्दाखेरि हामी पवित्रताले सुशोभित भइकन हामी आउनलाई प्रभु हामी तयारी भएका छौँ। जसरी प्रभु येशू ख्रीष्ट तपाईँ उचालिनुभयो अनि प्रभु तपाईँ उचालिँदै गर्नुहुँदाखेरि हामीले पापबाट छुटकारा, हामीले क्षमा, चङ्गाई हामीले पाइरहेका थियौँ। आज त्यही प्रकाशहरूमा प्रभु हामी उचालिँदै गर्दाखेरि हाम्रो जातिले छुटकारा पाउँछ, हाम्रो मानिस, हाम्रो समय र सिमानाले प्रभु छुटकारा पाउँछ। पवित्र आत्मा, आजको यस रात्रिघडी हामी तपाईँको अगाडि आएका छौँ। अब हामी यो वचनलाई सिक्छौँ। तपाईँ यो वचनको लेखक हुनुहुन्छ, तपाईँले ब्रिथ गर्नुभएको यो वचनलाई। यस कारणले गर्दा तपाईँ बिना हामी सिक्नै सक्दैनौँ। हामीलाई सिकाइदिनुहोस्।
म बोल्नेलाई, मेरो ओठलाई वेदीको आगोले ढामिदिनुहोस्, सुन्नेहरूको कानलाई थुमाको रगतले प्रभु तपाईँले पखालिदिनुहोस् कि आज बोलाइ र सुनाइभित्र प्रभु शत्रुको कुनै पनि शब्द विचार नथपिएको होस्, तर केवल तपाईँको शुद्ध वचन, जीवनको वचन प्रभु आज हामीमा आएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। तपाईँले मसँग कलस्सीको किताब 2 अध्यायको 14 र 15 पदलाई खोल्नुभयो भने यहाँ के लेखेको छ म पढ्न चाहन्छु। यसरी लेखेको छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँ सँगसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसको सबै कानुनी दाबीहरूलाई उहाँले क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। यो वचनको आधारमा आज हामी केही कुरालाई सिक्न गइरहेका छौँ। सो इफिसीको किताब 4 अध्यायको 27 पद खोल्नुहोस्। यो एक दुईवटा रेफरेन्सलाई पहिला पढ्न चाहन्छु। इफिसी 4:27 है, यो एकदमै बाइबलको वान अफ the shortest भर्सेसहरू हो यो। अनि यहाँ के भनेर लेखेको छ भने, दियाबलसलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो यो दुईवटा कुरालाई तुलना गरिकन हामी हेर्छौँ। सो अगाडि हामीले हेऱ्यौँ कि कसरी ख्रीष्ट येशूले हाम्रो विरुद्धमा भएको हरेक कानुनी दाबीहरूलाई, है, हाम्रो विरुद्धमा भएको त्यो तमसुक, मैले लास्ट टाइम तपाईँलाई एक्सप्लेन गर्दै थिएँ तमसुक भनेको चाहिँ के हो। त्यो भनेको चाहिँ एउटा यस्तो बही खाता हो जुन चाहिँ बही खातामा चाहिँ हामीले जब पनि कुनै कुरा उधारो खान्छौँ, लिन्छौँ पसलबाट, किराना पसलबाट या कुनै पनि पसलबाट, त्यो चाहिँ जहिले पनि बही खातामा लेखेको हुन्छ। अनि त्यो बही खाताको हिसाब एक दिन पल्टाउँछ। सो एभ्री टाइम हामी पाप गर्दै गर्दाखेरि हामी पापको ऋणी भएका थियौँ, अनि त्यो चाहिँ एउटा बही खातामा लेखेको हुन्छ। अनि जो चाहिँ हाम्रो विरुद्धमा थियो, किनभने वचनले भन्छ सबैले नै पाप गरेका छन् र परमेश्वरको महिमादेखि उनीहरू वञ्चित भएका छन्। र पापले चाहिँ जहिले पनि मान्छेलाई परमेश्वरको महिमादेखि वञ्चित गराउँछ, नम्बर 1। नम्बर 2 चाहिँ हामीलाई ऋणी बनाउँछ, अनि त्यो ऋण हाम्रो विरुद्धमा लेखिएको चाहिँ बोल्छ है, हामी त्यसको ऋणी हुन्छौँ। तर बाइबलले भन्छ कि ख्रीष्ट येशूले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसको सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकिकन रद्द गरिदिनु भएको छ। तर इफिसीको किताब 4 अध्यायको 27 पदले भन्दैछ दियाबलसलाई चाहिँ मौका नदेऊ। सो कतिपल्ट के हुन्छ भने हाम्रो विरुद्धमा भएको तमसुक, अब मेरो सबै स्वतन्त्र भयो, छुटकारा पायो, म स्वतन्त्र भएँ, तर हामीले फेरि दियाबलसलाई मौका दिन्छौँ है। तपाईँलाई थाहा छ ऋणमा पर्नु भनेको के हो? तपाईँलाई थाहा छ है, एउटा साहुकारले तपाईँलाई ऋणको लागि है घरिघरि तपाईँसँग बातचित गर्नु या तपाईँलाई आइकन उसको ऋण माग्दाखेरि कस्तो अनुभव हुन्छ, हामी प्रायःले अनुभव गरेको छौँ सायद। अनि त्यो चाहिँ नमिठो अनुभव हुन्छ। तर कतिपल्ट के हुन्छ, हामी त्यो ऋणदेखि स्वतन्त्र हुन्छौँ, एउटा फिजिकल शारीरिक ऋणको कुरा गरेको। अनि त्यो ऋणबाट स्वतन्त्र भएपछि मान्छेकोमा चाहिँ के क्षमता हुँदो रहेछ भने अझै बेसी ऋण लिने क्षमता भइरहेको हुन्छ। तर वचनले चाहिँ हामीलाई के भन्दैछ भने ख्रीष्ट येशूले चाहिँ हामीलाई त्यो ऋणदेखि मुक्त गर्नुभएको छ। अब हामी पापको ऋणी छैनौँ। अघि चाहिँ हामीले पाप गर्दैथ्यौँ किनभने हामी पापको ऋणी थियौँ, तर अब चाहिँ हामी पाप गर्दैनौँ, हामी चाहिँ अपराध गर्छौँ। किन? मेरो ऋण पनि माफ गरिसक्यो, तर म अब जानी जानी त्यही कुरालाई गर्छु जो चाहिँ जुन कुराले अघि मलाई दास बनाएको थियो। अनि त्यो चाहिँ अब मैले अघि थाहा नभएर गरेको थियो होला, मैले मिसम्यानेजमेन्ट थियो होला, थुप्रो कुराहरू थियो, तर अब चाहिँ म जानी जानी पनि गर्दैछु। सो जानी जानी गर्नेलाई चाहिँ पाप भन्दैन, त्यसलाई चाहिँ अपराध भन्छ, अपराध भन्छ। सो पाप र अपराधमा चाहिँ त्यो फरक छ। पाप चाहिँ अन्जानमा पनि मान्छेले गर्नु सक्छ, तर अपराध चाहिँ मान्छेले इन्टेन्सनली जानी जानी उसले जान्दछ, बुझ्दछ र पनि उसले गर्छ है, त्यसलाई चाहिँ अपराध भन्छ।
त एनिवेज, यहाँ वचनले भन्दैछ हाम्रो विरुद्धमा भएको जब जुन दिन तपाईँ र मैले ख्रिस्ट येशूलाई विश्वास गऱ्यौँ, त्यो विश्वासमा यो कुरा थियो कि मेरो विरुद्धमा भएको सबै तमसुक, मेरो विरुद्धमा लेखेको सबै कुराको चाहिँ ख्रिस्ट येशूले क्रुसमा त्यसको कानुनी दावीहरूलाई उहाँले रद्दी गरिकन, त्यसको मूल्यलाई चुकाइकन उहाँले किला ठोकेर राखिदिनु भएको छ। त्यो मतलब चाहिँ के हो? तिरिसकेको छ। It is paid, it is paid. तर अब के हुँदैछ भन्दाखेरि चाहिँ हामीले दियाबलसलाई मौका दिन्छौँ। इङ्ग्लिसमा प्लेस भन्ने वर्डलाई चलाएको छ। यसो भनेर लेखेको छ इङ्ग्लिसमा, give no place to devil भनेको छ इफिसी 4 अध्यायको 27 पदमा। सो अहिले हामी अब प्रार्थना गर्दैछौँ। यो प्रार्थना गर्दै गर्दाखेरि यो आफैमा एउटा आत्मिकी लडन्त हो। सो यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ कि शत्रुलाई चाहिँ एउटा ठाउँ नदिनु, एउटा अपर्च्युनिटी, नेपालीमा इङ्ग्लिसमा अपर्च्युनिटी पनि भनेर लेखेको छ, तर त्यसलाई जब त्यो ग्रिकमा हेर्छौँ त्यसलाई चाहिँ के भनेको छ भने नि टोपोस भनेको छ। टोपोस भनेको चाहिँ नि त्यो भनेको चाहिँ एउटा टेरिटोरी है, एउटा टेरिटोरी, एउटा प्लेस, एउटा ठाउँ हो। तपाईँहरू जतिजनाले साइन्स पढ्नु भएको या जोग्राफी पढ्नु भएको है, स्फियर्सहरूको नाम छ है। सो टोपोस भनेको चाहिँ वान अफ the sphere हो। सो पृथ्वीको वरिपरि एटमोस्फियर छ है, एटमोस्फियरको वरिपरि फेरि अर्को स्फियर छ, अर्को स्फियर छ, थुप्रो स्फियर्सहरू छ। अनि त्यसमा वान अफ the स्फियरलाई चाहिँ टोपोस्फियर भन्छ। सो बाइबलमा एक्ज्याक्टली त्यही टोपोस भन्ने वर्डलाई चलाएको छ, जहाँ चाहिँ प्रिन्सिपालिटीले रुल गर्छ, जहाँ चाहिँ प्रधानताले राज्य गर्छ। त्यो स्फियरको थुप्रो थुप्रो लेभल्सहरू हुन्छ। अनि त्यो चाहिँ अब तपाईँले जब पृथ्वीदेखि बाहिर वैज्ञानिकहरूले अध्ययन गर्छ, त्यो ठाउँलाई उनीहरूले थाहा पाउन थाल्छ। जस्तो कि एउटा सर्टन ठाउँदेखि ग्राभिटी हुँदैन, जुन चाहिँ पृथ्वीको गुरुत्व आकर्षण छ, त्यो गुरुत्व आकर्षण एउटा सिमानादेखि सकिनु थाल्छ। यदि तपाईँ पृथ्वीदेखि बाहिर जानुभयो भने त्यो ठाउँमा गुरुत्व आकर्षण हुँदैन। हुन्छ, अरू आकर्षणहरू छ, तर गुरुत्व आकर्षण जो पृथ्वीको छ त्यो रहँदैन। सो किनभने त्यो अर्कै स्फियरमा गइसकेको हुन्छ, त्यो अर्कै ठाउँमा गइसकेको हुन्छ। सो बाइबलले चाहिँ के भन्दैछ भने चाहिँ तिमीले चाहिँ दियाबलसलाई के नदेऊ, एउटा स्थान नदेऊ। किनभने दियाबलसले जहिले पनि काम गर्नको लागि त्यसले एउटा स्थानलाई खोज्छ। इफिसी 4:27 तपाईँले मत्ती 12:43 लेख्नुहोस्, तपाईँको बाइबलमा लेख्दै जानुहोस्, सो that तपाईँको यो अध्ययन तपाईँले सिक्दै गर्नुभएको कुरा अर्को पालि तपाईँले नोट्स त फेरि कता कता जाला, तर बाइबल तपाईँसँग भएको कारणले गर्दाखेरि यहाँ मौका, दियाबलसलाई मौका नदेऊ भन्ने शब्दमा मौकाको ठाउँमा चाहिँ तपाईँले लेख्नुहोस्। म पनि लेख्दैछु, मत्ती 12:43 लेख्नुहोस्। अनि हामी मत्ती 12:43 हेरौँ के भनेको रहेछ। हामी यसलाई सिक्दै जानेछौँ आज, किनभने आज हामी केही कुरालाई हेर्दैछौँ जो चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ। थुप्रोजना मान्छेहरूले हामीले अज्ञानतामा दियाबलसलाई मौका दिँदै गरेको हुँदो रहेछौँ है। हामीले थाहा नपाइकन दियाबलसलाई टोपोस दिँदै गरेको हुँदो रहेछौँ है। त्यसलाई हामीले एउटा टेरिटोरी दिँदै गरेको हुँदो रहेछौँ। सो बाइबलमा चाहिँ के भन्यो, दियाबलसलाई तिमीले टेरिटोरी नदेऊ, त्यसको टेरिटोरी, त्यसको सिमानालाई तिमीसँग नजोड, तिम्रो सिमानाभित्र त्यसलाई आउन नदेऊ। सो त्यो कुरालाई चाहिँ आज अलिकति हामी केलाएर हेर्दैछौँ। सो मत्तीको किताब 12 अध्यायको 43 पदमा के भनेर लेखेको छ भने, मत्ती 12:43 यसरी लेखेको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। सो त्यहाँ फेरि त्यो जुन चाहिँ अघि टोपोस भन्ने वर्ड चाहिँ नि फेरि यहाँ रिपिट भएको छ मत्ती 12:43 त्यहाँ ओभानो ठाउँ भनेर लेखेको छ। अब हामीले चाहिँ नि, हामीले जस्तो नेपाली बाइबल पढ्छौँ या इङ्ग्लिस बाइबल पढ्छौँ या हिन्दी बाइबल पढ्छौँ या कुनै कुनै पनि भाषाको बाइबल पढ्छौँ, अब त्यो भाषाहरूमा चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ त्यो भाषा चाहिँ अब उसले जसरी त्यो अनुवादकले बुझ्छ त्यसरी लेखेको हुन्छ। अनि त्यो लेख्दै गर्दाखेरि कतिपल्ट बुझ्दैन। एकजना मान्छे मिसियोलोजिस्ट, त्यो मान्छेको नाम डन रिचर्डसन हो। अनि त्यो मान्छे चाहिँ एक दिन अफ्रिकामा गएछ। अनि अफ्रिकामा गएर चाहिँ नि उसले यशैया 1:18 प्रचार गर्दै थियो त्यहाँ भएको मान्छेहरूलाई। अनि अफ्रिकाको कुन ठाउँमा गएछ भन्दाखेरि चाहिँ त्यो ठाउँमा जहाँ चाहिँ पृथ्वीको मध्य भाग हो, त्यसलाई इक्वेटर भन्छ। थाहा छ नि है, तपाईँहरूले पढ्नु भएको छ नि। इक्वेटर भनेको के हो? पृथ्वीको मध्य भाग हो। त्यहाँ एउटा यस्तो अदृश्य इमेजिनरी लाइन छ जसलाई चाहिँ इक्वेटर भन्छ। त्यहाँ चाहिँ कहिले पनि जाडो महिना हुँदैन, त्यहाँ हिउँ पर्दैन। त्यो इक्वेटरको लाइन चाहिँ एभ्री टाइम त्यो चाहिँ गरम हुन्छ, त्यो चाहिँ जहिले पनि घामको परिधिभित्र नै हुन्छ सधैँ नै। सो त्यो ठाउँमा नि उसले जाँदै गर्दाखेरि चाहिँ उसले यशैया 1:18 प्रचार गर्नुपर्ने भएछ। अनि यशैया 1:18 उसले त्यहाँ भएको भिडलाई राखेर प्रचार गर्यो है। त्यहाँ उसले भन्यो, आऊ हामीहरू बहस गरौँ, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए पनि हिउँ जस्तो सेतो भनेछ। अनि त्यहाँको मान्छेलाई के हो हिउँ भनेको? किनभने त्यहाँको मान्छे त अब त्यो जुन चाहिँ जनजातिहरू छ उनीहरू त संसारदेखि बाहिर, उनीहरूको गाउँ सहरदेखि कहिले पनि बाहिर निस्केको छैन। अनि उनीहरूले हिउँ भनेको देखेको पनि छैन है। त्यो समयमा इन्टरनेटको एक्सेस पनि थिएन जहाँ चाहिँ उनीहरूलाई नक्सा देखाउन सक्थ्यो हिउँ भनेको चाहिँ यस्तो हुन्छ। कसरी बुझाउनु बुझाउनु हिउँ भनेको चाहिँ कसरी बुझाउनु, हिउँ जस्तो सेतो, कस्तो सेतो भन्नु, अब कसरी चाहिँ हिउँ जस्तो सेतो भन्नु उसले फिगर आउट गर्नु सकेन। तर उसले एक दिन यसो हेरेको त नरिवल, काँचो नरिवललाई जब उसले भँचाएर खाँदै थियो, यसो हेरेको त त्यो नरिवल, काँचो नरिवल तपाईँले देख्नु भएको छ नि, कस्तो हुन्छ त्यसको रङ, सेतो हुन्छ नि हिउँ जस्तो नै है। अनि उसले चाहिँ भनेछ है, प्रभुको वचनले भनेको चाहिँ तिमीहरूको पाप चाहिँ यस्तो सेतो हुन्छ है। सो के भयो, त्यो मान्छेहरूलाई बुझाउनुको लागि त्यो उपमा ठिक थियो है, एकदमै ठिक थियो, किनभने उनीहरूले हिउँ कहिल्यै देखेकै थिएन। सो उसको लागि चाहिँ यस्तो सेतो भनेको चाहिँ यस्तो सेतो भनिकन उसले बुझाउन सक्यो। तर बाइबल जब लेखियो, बाइबल लेख्दै गर्दाखेरि चाहिँ अब जब प्रभु येशू ख्रीष्टले बोल्दै गर्नुभएको वचनहरू थियो, त्यो वचन चाहिँ आत्मा र जीवन भएको कारणले गर्दाखेरि, त्यो आत्मा र जीवन भएको कारणले गर्दाखेरि चाहिँ त्यो शब्दलाई, त्यो प्रभुले बोल्नु भएको वचनलाई चाहिँ शब्दमा उतार्नु पर्दाखेरि चाहिँ है एकदम सठिक सही शब्दहरूको आवश्यकता पर्दै गर्दाखेरि उनीहरूले जब लेख्यो बाइबललाई ओरिजिनल टेक्स्टमा लेख्दै गर्दाखेरि, जब यो लेख्दै थियो ल्याटिनमा, यो लेख्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भनेको छ, प्रभुले अघि भन्नुभयो कि दियाबोलसलाई चाहिँ टोपोस नदेऊ। इफिसी पावलले भन्दै थियो दियाबोलसलाई एउटा सिमाना नदेऊ, त्यसलाई एउटा टेरिटोरी नदेऊ। अनि ख्रीष्ट येशूले त्यो भन्ने आधार चाहिँ के थियो भन्दाखेरि चाहिँ मत्तीको किताब 12 अध्यायको 43 पदमा जब पनि एउटा अशुद्ध आत्मा मान्छेबाट निस्केर जान्छ, त्यसले चाहिँ के खोज्दै हिँड्छ अरे? त्यसले टोपोस। अब अहिले अब त्यही भाषामा बात मारौँ, अब तपाईँलाई नरिवलको इक्जाम्पल दिनु पर्दैन, अब हामी स्पिरिचुअल वारफेयरको लेभलमा बुझ्दैछ नि त, लडन्त गर्ने हो भने चाहिँ लडाइँको भाषा पनि बुझ्नुपर्छ है। सो प्रभुले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ दियाबलसले टोपोस खोज्दै हिँड्छ, तर त्यो टोपोसलाई चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो टोपोस चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ त्यो आरामसँगले बस्न सक्छ, आरामसँगले बस्न सक्छ। त्यसले दुईवटा, त्यसले खोज्दै गरेको ठाउँको दुईवटा क्वालिटी हुनुपर्छ। शत्रुले खोज्दै गरेको एउटा चाहिँ सुक्खा हुनुपर्छ, ड्राई है। त्यसलाई चाहिँ कसरी भनेको छ भन्दाखेरि है, त्यो टोपोसलाई एक्सप्लेन गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि त्यसले चाहिँ वाटरलेस, त्यसले चाहिँ पानीविहीनको ठाउँ है, त्यसले चाहिँ ड्राई, एकदमै वाटरलेस सुक्खा ठाउँ। किन भन्दाखेरि चाहिँ पानीले चाहिँ केलाई देखाउँछ? लाइफलाई देखाउँछ, लाइफलाई। ख्रीष्ट येशूले भन्नुभयो यदि कसैले मलाई विश्वास गर्छ भने त्यसको अन्तस्करणबाट के निस्किन्छ? जीवनको पानीहरू निस्किन्छ। सो त्यसले चाहिँ पानी नभएको जीवनहरूलाई खोज्छ, पानी नभएको टोपोसलाई खोज्छ। सो दुईवटा कुरा, लाइफलेस जीवन रहितको टोपोस चाहिँ त्यसको लागि चाहिँ विश्राम गर्ने ठाउँ हो। सो प्रभुले भन्नुभयो नि मैले भनेको वचन चाहिँ आत्मिकी हो। तर अब हामी चाहिँ पानी नभएको ठाउँ भन्दाखेरि चाहिँ के बुझ्छौँ? पहिला एकैचोटि चाहिँ के बुझ्छौँ है? एकदमै सुक्खा ठाउँ भन्ने बित्तिकै है एकदम सुक्खा जमिन हो त्यस्तो है।
तर अब त्यो ठाउँ हामी आफै नै खेत हौँ, हामी आफै जमिन हौँ है। अनि हाम्रो अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्किन्छ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यदि हामीले उहाँलाई विश्वास गर्छौँ भने है, त्यो चाहिँ साँच्चीकै विश्वास हो। हाम्रो विश्वास यदि हामीले उहाँलाई चाहिँ जस्ट पत्याउँछौँ है, पत्याउनु चाहिँ अब है पत्यायो भन्छ नि कोही कोही बेला है, पत्यायो। एक दिन एउटा मान्छेले भनेछ अरे, कि मेरो मुखले आँखा टोक्नु सक्छ भन्ने अरे, छक्कै पऱ्यो अरे। त्यस्तो कहिले हुनसक्छ? आफ्नै मुखले आफ्नो आँखा टोक्नु सक्छ? सक्दैन। लु बिटिङ खेलौँ भन्ने अरे, पक्का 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 खेल्ने, पक्का खेल्ने, लु कतिको 1-1 हजार रुपियाँको बेट गरेछ। अनि त्यो मान्छेको पाला डुप्लिकेट दाँत हेर्छ, सट्ट निकालेर आँखा ठ्याप्पै टोक्दैछ, हार्यो। पत्यायो, पत्याउनु कर लाग्यो नि त है। उसले भनेको थिएन मेरो दाँत ओरिजिनल डुप्लिकेट के भने, उसले यति मात्रै भनेको थियो मेरो दाँतले आँखा टोक्न सक्छ। त्यहाँदेखि त्यो भन्दाखेरि अर्को उसले अझै हायर बेटलाई रेस गर्न सकेछ, अझै भनेछ है यो आँखालाई चाहिँ नि मैले यो आँखालाई चाहिँ यो मुखबाट दाँत ननिकालिकन पनि टोक्नु सक्छ भनेर। लु अब अघिकोमा त त्यो मान्छे भर्खर हारेको, त्यसलाई त्यसको पैसा फेरि चाहिएको छ, त्यस्तो त कहिल्यै हुँदैन, त्यस्तो कहिल्यै हुँदैन, बेट गर्ने बेट गर्ने, पक्का पक्का फेरि पैसा राखेछ। त्यो मान्छेको पाला आँखा निकालेर फेरि दाँतले टोक्दियो अरे, आँखा पनि डुप्लिकेट थिएछ उसको, पत्यायो नि त। त्यो इम्पोसिबल कुरा हो, नहुने कुरा हो, त्यो चाहिँ जस्ट पत्याइदिएको मात्रै हो। किन? उसले जसरी पनि आफ्नो पोइन्टलाई प्रुभ गर्नु हो, तर विश्वास चाहिँ पत्याउनु होइन। विश्वास चाहिँ संसारमाथि विजय हुने कुरा हो। आमेन। सो विश्वासको शक्ति चाहिँ यस्तो ठुलो छ, प्रभुले भन्नुभएको छ यदि कसैले मलाई विश्वास गर्छ भने त्यसको अन्तस्करणबाट जीवनको खोला बगेर निस्कन्छ। तपाईँबाट जीवनको खोला बगेर निस्किन सक्छ। सुन्नुहोस् है, पत्याउने मान्छेहरू चाहेको होइन, परमेश्वरलाई चाहिँ विश्वास गर्ने मान्छेहरू चाहेको हो। किनभने संसारमाथि विजय हुने चाहिँ हाम्रो के हो? विश्वास हो। एनिवेज, वाटरलेस प्लेसेस, टोपोस। सो त्यसलाई चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ जब पनि एउटा अशुद्ध आत्मा निस्केर जान्छ कसैको जीवनबाट, त्यसलाई चाहिँ कस्तो लाइफ चाहिन्छ है, त्यसले विश्राम गर्नुको लागि चाहिँ त्यसलाई चाहिँ कस्तो ठाउँ चाहिन्छ भन्दाखेरि चाहिँ वाटरलेस लाइफ चाहिन्छ, जीवन रहितको, जीवन नै नभएको जीवन चाहिन्छ। अनि त्यसले चाहिँ त्यो खोज्छ अरे, अनि त्यसले भेटाउँदैन भनेको छ। किन भन्दाखेरि चाहिँ त्यस्तो अशुद्ध आत्माको चाहिँ भिड छ, अलरेडी सबै घर अकुपाइड छ, त्यस्तो सुक्खा जीवनहरू चाहिँ अलरेडी अशुद्ध आत्माले भरेर पुरा बिजी छ, बिजी छ, त्यसले आउनु दिँदैन त्यसको टेरिटोरीमा है। अशुद्ध आत्माहरू चाहिँ कस्तो हुन्छ भने एका दुस्रासँग चाहिँ मिल्दैन, तिनीहरू पनि एका दुस्रासँग चाहिँ पुरा झगडा परिरहन्छ। तरै भए तापनि है शैतानले तिनीहरूलाई जसरी खटाएको छ है, त्यसले जब पनि त्यसको असाइनमेन्टलाई पुरा गर्दैन, त्यो पुरा नगर्दाखेरि चाहिँ त्यसको दूतहरूले पनि दण्ड पाउँछ, त्यसकोबाट दण्ड पाउँछ। त्यसले गर्दाखेरि चाहिँ शैतानको दूतहरूले पनि त्यसको कुरालाई नमान्दाखेरि चाहिँ त्यसले त्यही डरले दण्ड पाउँछ भन्ने डरले मात्रै शैतानको अगाडि सबमिट गरेको, नत्र भने चाहिँ उनीहरूमा अनेकता छ, झुट छ। किनभने झुटको आत्मा हो नि त, अनेकताकै आत्मा हो नि त, अशुद्ध आत्मा भनेको त होइन, निन्दाको आत्मा हो नि त। सो तिनीहरूले निन्दा गरिरहन्छ एका दुस्राको, एका दुस्राको विरुद्धमा झुट बोलिरहन्छ, एका दुस्राको विरुद्धमा अनेकतामा काम गरिरहन्छ। तर एउटै कुराले मात्रै उनीहरूलाई शैतानको पक्षमा काम गर्न दिन्छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानले तिनीहरूलाई दण्ड दिन्छ भनिकन है। सो त्यसले गर्दाखेरि जब यीशु ख्रीष्ट एउटा इलाकामा जानुभयो नि के भन्नुभयो, भूतात्मा लागेको मान्छेले, अशुद्ध आत्मा लागेको मान्छेले भन्नुभयो समय नपुगी तपाईँले हामीलाई भड्खालोमा फाल्नुहुने भनेर भनेको छ है। सो तिनीहरू फालिने भड्खालोहरू पनि छ। सो त्यो अर्को च्याप्टर हो। तर यो च्याप्टरमा हामी के सिक्दैछौँ भन्दाखेरि चाहिँ दियाबलसलाई के नदिनु, स्थान नदिनु, टोपस नदिनु। टोपस भन्नु सबैले है, टोपस भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ जो चाहिँ सुक्खा छ र त्यो आरामसँगले बस्नु सक्छ। र त्यसले गर्दाखेरि नि हामी सुक्खा हुनु चाहिँ नि डरलाग्दो पाप हो, डरलाग्दो पाप हो। त्यसलाई चाहिँ नि हाम्रो धर्मले ढाक्नु हुँदैन। त्यही प्रब्लम थियो त्यो सामरी स्त्रीसँग, उसले प्रभु येशू ख्रीष्टलाई तर्क वितर्क दिइरहेको थियो। विश्वासको कर्ता मुक्तिदातालाई चाहिँ नि उसले तर्क दिइरहेको थियो। त्यो तर्कको बिचमा नि यूहन्नाको किताब 4 अध्यायको 10 पदमा, 9 र 10 पदमा ख्रीष्ट येशूले उसलाई के भन्नुभयो भने नि, औ स्त्री, तिमीसँग बोल्ने को हो भनेर तिमीले चिनेको भए र परमेश्वरको वरदानलाई जानेको भए चाहिँ तिमीले उसबाट जीवनको पानी माग्ने थियौ, माग्ने थियौ भनिकन प्रभुले भन्नुभयो। अनि त्यो स्त्रीले फेरि अर्को उत्तर दियो, तपाईँसँग त खै भाँडा पनि छैन, कुवा पनि यस्तो गहिरो छ, खै उगाउने भाँडा, किनभने लिभिङ वाटर, जिउँदो पानी चाहिँ तल फेदमा हुन्छ जहिले पनि कुवाको, माथि चाहिँ डेड वाटर हुन्छ। जति त्यो लिभिङ हुन्छ त्यति नै त्यो तल हुन्छ, जति फ्रेस हुन्छ त्यो त्यति नै गहिरोमा हुन्छ। सो त्यो स्त्रीले चाहिँ जस्ट त्यो फिजिकल लेभलको कुरा मात्रै गर्दै थियो, तर प्रभु येशू ख्रीष्टले चाहिँ आत्मिक स्तरको कुरा गर्दै हुनुहुन्थ्यो। सो हामीले यहाँ मत्तीको किताब 12:43 हामीले हेऱ्यौँ कि त्यो अब शैतानले चाहिँ त्यो मौका नदेऊ है भनेको चाहिँ शैतानको लागि चाहिँ त्यो सुक्खा जीवन चाहिँ मौका हो। सो त्यसले गर्दाखेरि नि जीवन सुक्खा छ भने चाहिँ नि हामी पानीमा आउनुपर्छ। पैसा नहुने पनि आऊ, किनेर खाऊ है, जीवन लिएर आऊ, कम टु the water, लाइफमा आउनुपर्छ, हामी आउनुपर्छ। त्यसले गर्दाखेरि हामी जब आउनु छोड्छौँ नि जीवनको पानीमा, त्यहाँदेखि हामी ड्राई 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 हुँदै जान्छौँ। सो त्यो टेरिटोरियल स्पिरिटले चाहिँ कसरी मौका पाउँछ यो अशुद्ध आत्माले चाहिँ? सो बाइबलले चाहिँ भन्दैछ त्यो मौका चाहिँ त्यति बेला पाउँछ जब हामी त्यसलाई मौका दिन्छौँ। किन मौका कसकोमा छ? तपाईँकोमा छ। सो बाइबलले के भन्दैछ? त्यसलाई मौका नदेऊ, त्यसलाई स्थान नदेऊ। तर स्थान चाहिँ हामीले कसलाई दिनुपर्छ? पवित्र आत्मालाई दिनुपर्छ। स्थान चाहिँ हामीले परमेश्वरको वचनलाई दिनुपर्छ। सो के हुन्छ भन्दाखेरि चाहिँ अब त्यसले कसरी मौका पाउँछ हाम्रो जीवनमा, कसरी मौका पाउँछ भन्दाखेरि चाहिँ त्यसले पाउने मौका चाहिँ हाम्रो मुखको बोलीद्वारा हो। मुखको बोलीद्वारा। फर्स्ट दियाबलसलाई दिने मौका नै हाम्रो मुखको बोलीबाट हामी दिन्छौँ। हामी मुखको बोलीले हामी फस्छौँ, किनभने वचनमा यसरी लेखेको छ, हितोपदेश 6 अध्यायको 2 पद, हितोपदेश 6 अध्यायको 2 पद, यो सबै हेर्नुहोस् ल। किन भन्नुहोस् त, मैले तपाईँलाई किन हेर्नु लाउँदैछु भन्दाखेरि आज तपाईँ डेलिभर होस्, सेल्फ डेलिभर्ड होस् भनिकन। शत्रुले कहाँ तपाईँको जीवनमा मौका पाएको छ, तपाईँले चाहिँ त्यो मौकालाई हटाउनुपर्छ। अब आफ्नो लाइफबाट, आफ्नो जीवनबाट चाहिँ त्यो मौकालाई हटाउनुपर्छ। त्यसले गर्दाखेरि हितोपदेश 6 अध्यायको 1 र 2 पदलाई पढ्नु पर्यो। यहाँ यसरी लेखेको छ, हितोपदेश 6 अध्यायको 1 र 2, सबैले हेर्नुहोस् है, हेर्दै जानुहोस् ल, यो वचनहरूलाई दाग लाउँदै जानुहोस् अनि सिक्दै पनि जाउँ हामी। यसो भनेर लेखेको छ, हे मेरो छोरो, यदि तँ आफ्नो छिमेकीको जमानी बसेको छस् वा कसैसँग करार बाँधेको छस् भने यदि आफ्नै प्रतिज्ञाको वचनले तँ फसिस। सो केले फस्दो रहेछ एउटा मान्छे? हजुर, आफ्नो प्रतिज्ञाको वचन। प्रतिज्ञा केले गर्दैछ? उसले मुखले गर्दैछ नि। सो बाइबलले भन्दैछ तँ चाहिँ आफ्नै प्रतिज्ञाको वचनले फसिस भन्ने। सो उसले बोल्दैछ, आफै नै आफै बोल्दैछ अनि बोलेको शब्दले नै ऊ फस्दै जाँदैछ। सो वचनले भन्दैछ यदि तँ चाहिँ आफ्नै प्रतिज्ञाको वचनले फसिस र आफ्नो मुखको वचनले पासोमा परिस भने। सो फर्स्ट थिङ दियाबलसले मौका पाउने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो आफ्नै मुखको वचनले हामी पासोमा पर्दो रहेछौँ, पासोमा पर्दो रहेछौँ। अनि त्यो पासो चाहिँ अब त्यो पासो त शत्रुले थापिरहेको छ, यता पनि छ उता पनि छ। त्यसलाई भजन सङ्ग्रह 124 के भनेको छ? सिकारीको पासो भनेको छ। 124को 7 पदमा, भजन सङ्ग्रह 91को 3 पदमा सिकारीको पासो भनेर भनेको छ त्यसलाई। सो थुप्रोपल्ट हामी यसरी सिकारीको पासोमा पर्दै गरेका हुन्छौँ। किन? आफ्नै मुखको वचनले। अब जस्तो कि इक्जाम्पलको लागि तपाईँले भन्नुहुन्छ, एउटा त रोगको कन्फेसन हामी सधैँ इक्जाम्पल दिइरहन्छौँ, कन्फेसन अफ सिकनेस। सो अब सिकनेस चाहिँ के हो? स्पिरिट हो। रोग चाहिँ आत्मा हो, आत्मा हो। सो त्यसले गर्दाखेरि जब हामी स्पिरिट अफ इन्फर्मिटिजलाई हामी रिब्युक गर्छौँ यीशु ख्रीष्टको नाममा, त्यो हाम्रो जीवनबाट हट्नुपर्छ। जसरी रिस आत्मा हो, जसरी डर आत्मा हो, जसरी विश्वासलाई पनि आत्मा भनेको छ। दोस्रो तिमोथी 1:7 के भनेको छ? परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, डरको आत्मा दिनुभएको छैन। सो स्पिरिचुअल रेल्ममा चाहिँ एभ्रिथिङ is spiritual, everything, हरेक कुरा नै अब्जेक्ट छैन, एउटा वस्तु छैन, तर त्यो चाहिँ आत्माको रूपमा हुन्छ। जस्तो कि डर आत्माको रूपमा हुन्छ, डरको आत्मा, निन्दाको आत्मा, निन्दाको आत्मा है, सो व्यभिचारको आत्मा। सो एउटा मान्छेले जब कन्फेस गर्छ आफ्नै मुखले रोगलाई, कन्फेस गर्ने बित्तिकै के हुन्छ? त्यो कन्फेसनले चाहिँ दियाबलसलाई मौका दिन्छ। अघि कलसीको किताब 2:14 चाहिँ के भन्यो? ख्रिस्ट येशूले चाहिँ के गर्नुभयो? हाम्रो विरुद्धमा भएको हरेक लेखपत्रलाई चाहिँ उहाँले के गरिदिनु भयो भन्दाखेरि चाहिँ त्यसको मूल्यलाई उहाँले चुकाइसक्नु भएको छ, त्यसको मूल्यलाई चुकाइसक्नु भएको छ, अनि उहाँले त्यसको दामलाई तिरिसक्नु भएको छ। तर अब के हुँदैछ भन्दाखेरि चाहिँ हामीले दियाबलसलाई मौका दिँदैछौँ, दियाबलसलाई मौका दिँदैछौँ। सो जब हामी त्यसलाई मौका दिइरहन्छौँ, त्यसले पनि त्यो मौकामा काम गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। तर यदि हामीले त्यसलाई मौकै दिएनौँ हाम्रो जीवनमा, हामी त्यसलाई एक्सेप्ट नै गरेनौँ, हामीले त्यसलाई अलिकति पनि मौका दिएनौँ भने चाहिँ त्यो हामीसँग आउन सक्दैन। हो, संसार दुष्टको हातमा परेको छ, तरै भए तापनि म चाहिँ दुष्टको होइन, म चाहिँ किनेको हो त्यहाँबाट, म चाहिँ मेरो पनि होइन। बाइबलले भन्छ हामी चाहिँ दाम तिरेर किन्नेको हो। पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20 पदमा के भनेको छ? तिमी चाहिँ दाम तिरेर किन्नेको हो, तिमी आफ्नो होइनौ भनेको छ। म मेरो होइन। सो तर मैले के गर्दैछु? अब दियाबलसलाई म मौका दिँदै गरेको हुन्छु है। रोगको रूपमा मानिलिनुहोस्, रोगको रूपमा केही भएको छैन, तर उसले जब भन्न थाल्छ, तपाईँले त्यसै पनि डक्टरलाई गइकन तपाईँलाई केही भएको छैन, केही पनि भएको छैन, तर भए पनि तपाईँ त्यसै डक्टरकोमा गएर मलाई यस्तो भएको छ, त्यस्तो भएको छ, त्यस्तो भएको छ भनेर उसले फिजिकल इक्जामिनेसन त गर्छ है, अनि उसले भन्छ केही पनि छैन तपाईँसँग, तर भए पनि तपाईँले भएको छ भने चाहिँ केही न केही अब औषधि दिनु करै लाग्छ उसलाई पनि, किन तपाईँ जबरजस्ती भएको छ भने चाहिँ त्यहाँदेखि चाहिँ त्यो औषधि खाएर उल्टा बरुभन्दा काम हुनसक्छ तपाईँको लाइफमा, किनभने केही पनि भएको थिएन, तपाईँले भएको छ कि भएको छ, भएको छ कि भएको छ। सो कतिजनाले के भन्छ, मेरो यहाँ कुनै अड्किरहेको छ, अड्किरहेको छ, किन? तपाईँले त्यो अड्किनेलाई कन्फेस गर्नुभयो नि। सो उसलाई यस्तो इएनटीमा जान्छ, टर्च लाइट बालेर हेर्छ है, सिङ्का हालेर कोट्याउँछ, तर भए पनि निस्केको छैन भन्छ है, अड्किरहेको छ। किन भन्नुहोस् त? तपाईँले अड्काउनु भएको त्यसलाई। आफ्नो मुखको वचनले बाइबलले के भन्दैछ? ए मेरो छोरो, त्यहाँ के भन्दैछ? My son, if you are snared by the word of your mouth, तिम्रो मुखको वचनले तिमी पासोमा परेका छौ, तिम्रो मुखको वचनले तिमी फसेका छौ भनी भन्दैछ। सो मुखको वचनले चाहिँ मान्छेलाई त्यसरी फसाउँदो रहेछ। सो म थुप्रोजनालाई यो दिनहरूमा काउन्सिलिङ गरिरहेको छु। सो कतिजनाले के भन्छ, मलाई यसले फलानुले आरिस गर्छ, हामी भन्छौँ नि है, प्रायले भन्छौँ नि, मलाई आरिस गर्छ। अनि त्यो आरिस गर्छ भनेर चाहिँ तपाईँले भन्नुभयो नि, आरिस चाहिँ के हो वास्तव? स्पिरिचुअली चाहिँ के हो? आरिस के हो? स्पिरिट रहेछ नि त, आत्मा रहेछ नि त। सो तपाईँले आरिस गर्छ भन्ने बित्तिकै त्यो आरिसको आत्मालाई के गर्नुभयो तपाईँले? आफ्नो जीवनमा बोलाउनु भयो आरिसको आत्मालाई। तर नि यदि त्यो आरिसको आत्मा तपाईँको विरुद्धमा आउँदैछ भने वास्तवमा तपाईँले भन्न सक्नुहुन्छ कि ओइ आरिसको आत्मा, म चाहिँ मेरो होइन, म चाहिँ दाम तिरेर किनेको हो, तेरो चाहिँ मसँग केही पनि सम्बन्ध छैन, तैँले अर्को व्यक्तिलाई मेरो विरुद्धमा आरिस गर्नु चाहिँ चलाउनु पाउँदैनस्, किनभने म चाहिँ I'm but, म चाहिँ दाम तिरेर किनेको हो, सो तेरो चाहिँ मसँग केही पनि छैन। जब हामी त्यो भन्छौँ र विश्वास गर्न थाल्छौँ नि, आरिसको आत्मा तपाईँसँग जोडेको जे कुरामा पनि छ, त्यसले चाहिँ तपाईँलाई छोड्नु करै लाग्छ। It has to go. त्यो चाहिँ तपाईँलाई छोडेर जानै पर्छ। अनि त्यसलाई चाहिँ के भन्छ, दियाबलसलाई परमेश्वरको अधीनमा रहिकन विरोध गर्नु। हामीले जान्नुपर्छ म चाहिँ अब पापको ऋणी छुइनँ। भनेपछि तपाईँले पाउनु भएको उद्धार पापको क्षमा चाहिँ यति साह्रो ठुलो शक्ति हो कि अब चाहिँ म पापको ऋणी छुइनँ। अघि चाहिँ म पापको ऋणी थिएँ, तर कलसी 2:14 पदले के भन्दैछ, मेरो विरुद्धमा भएको तमसुखलाई चाहिँ उहाँले के गर्नुभयो? हजुर, उहाँले दाम तिर्नुभयो नि, क्रुसमा किल्ला ठोक्नुभयो भनेको चाहिँ आफ्नै शरीरमा मेरो हातले गरेको पाप चाहिँ उहाँको हातमा किल्ला ठोकेको हो नि त। मेरो खुट्टा गएको तम्सेर पाप गर्नु गएको चाहिँ उहाँको खुट्टामा किल्ला गाडेको हो नि त। मेरो सोचले गरेको पाप चाहिँ उहाँको शिरमा काँडाको मुकुट लगाएको हो। मेरो हृदयले गरेको पाप चाहिँ उहाँको कोखामा भाला गाडेको हो। मेरो शरीरले गरेको पाप चाहिँ उहाँले कुटाइ पाउनु भएको हो। सो कुनै पनि यस्तो कुरा छैन जसको चाहिँ उहाँले दाम नतिर्नु भएको। He has paid the price in full. उहाँले चाहिँ पूर्ण रूपमा त्यसको मूल्यलाई चुकाउनु भएको छ। तर हामी कसरी मौका दिँदैछौँ हेर्नुहोस् है। यो एमी मलाई यसको आइप्याडको यो चार्जर ल्याइदियो त, पावर ब्याङ्क र चार्जर। सो हामीले दियाबलसलाई कसरी मौका दिन्छौँ भन्दाखेरि चाहिँ दियाबलसलाई चाहिँ मैले भन्दैछु, अब आरिसको आत्मालाई भन्दैछु, फलानुले मलाई आरिस गर्छ है। अब त्यो बिचमा एउटा मान्छे जोड्यो, तर त्यो मान्छेले चाहिँ जबसम्म आरिसको आत्माले उसको जीवनमा काम गर्दैन नि, डाहाको आत्माले तपाईँलाई गर्नै सक्दैन थियो। तर तपाईँले ओपन डोर राखिदिनु भयो। मैले भनेको बुझ्दै हुनुहुन्छ हजुर? सो यो मान्छेले चाहिँ मलाई आरिस गर्छ। मैले जब यो कुरालाई बुझेँ नि, मैले यो कुरामा एउटा ब्रेक थ्रुलाई देखेँ अचम्मै, किनभने मैले पनि त्यो कुरालाई एक्सेप्ट गर्दै बसिरहेको थिएँ है, फलानुले आरिस गर्छ, किनभने मान्छेले नै आरिस गरे जस्तो देखिन्थ्यो नि त। मान्छेले नै आरिस गरेको, मान्छेले नै डाहा गरे जस्तो देखिन्थ्यो। तर त्यसको पछाडि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसको पछाडि चाहिँ त्यो मान्छे छैन रहेछ, त्यो मान्छेलाई चलाउने एउटा आत्मा रहेछ। तर जुन दिन त्यो कुरा भन्यो है, जुन दिन त्यो कुरालाई भन्यो, जुन दिन त्यो कुरालाई बतायो, त्यो कुरालाई भन्नु थालेँ मैले। किनभने तपाईँलाई शिक्षा दिनुभन्दा पहिला चाहिँ आफ्नै लाइफमा भएको हुनु पऱ्यो नि त। मेरै लाइफमा भएन भने त म तपाईँलाई कसरी सिकाउनु सक्छु त? त्यो सिकाउनुभन्दा पहिला चाहिँ आफ्नो लाइफमा पनि भएको हुनु पऱ्यो। यसमा आफ्नो लाइफमा पनि त्यो चेन्ज आएको हुनुपर्छ। अनि त्यो आफ्नो लाइफमा चेन्ज नआउँदाखेरि चाहिँ तपाईँले भन्नु सक्दैन, सिकाउनै सक्दैन। सो मैले नि यो प्रार्थना गर्न थालेँ। थुप्रोजना त्यो आरिसेहरूलाई देख्थेँ है। अब आरिसे चाहिँ मान्छेलाई देखिरहेको छ, तर ऊभित्र भएको स्पिरिट हो नि त। अनि मैले त्यो स्पिरिटलाई भन्नु थालेँ, ओके अहिलेसम्म मैले तँलाई मौका दिइरहेको रहेछु, मैले नै मौका दिइरहेको रहेछु, अब चाहिँ तेरो केही पनि छैन मसँग, किनभने अब मैले सत्यलाई थाहा पाएँ। अन्त त वचनले के भनेको छ, सत्य के हो त्यो तिमीले जान्नेछ, अनि सत्यले तिमीलाई के गर्छ, स्वतन्त्र तुल्याउँछ। अनि जब त्यो कुरालाई जाने नि, मैले भन्नु थालेँ, ओइ आरिस, तेरो चाहिँ मसँग केही पनि छैन, you have nothing with me. So म चाहिँ एक्सेप्ट गर्दिनँ, म चाहिँ एक्सेप्ट गर्दिनँ, मलाई कसैले आरिस गर्छ है, त्यो मान्छेले मेरो विरुद्धमा बोल्छ बोल्छ बोल्दैन म जान्दिनँ, त्यो मेरो कप अफ टी होइन, तर त्यो बोलेको चाहिँ मसँग टसाउनु पाउँदैनस्। मैले त्यो कुरा भन्नु थालेँ कि। अनि मैले त्यो मान्छे जसले चाहिँ नि यस्तो अब के भन्नु, यस्तो डरलाग्दो आरिस देख्थेँ आँखामा नै है, त्यो मान्छेको रूपमा बिस्तारै चेन्ज भयो क्या। एक दिन त बिहान बसिरहेको थिएँ, घरमा बसिरहेको थियौँ हामी, डाइनिङ टेबलमा बसिरहेको थियौँ है, हामीलाई केही पठाइदिएछ, स्न्याक्स पठाइदिएछ। अनि मैले सम्झेँ, मैले मनमा नै धन्यवाद चढाएँ, प्रभु धन्यवाद है, यो प्रार्थनाले काम गरेको छ, यो प्रार्थनाले काम गर्दो रहेछ। सो भन्नु खोजेको चाहिँ के हो भने अबदेखि नभन्नुहोस् कसैले पनि मलाई फलानुले आरिस गर्छ, बरुभन्दा आरिसको आत्मालाई भन्नुहोस् तँसँग चाहिँ मेरो केही पनि छैन, यो टोपोस चाहिँ तेरो होइन, यो चाहिँ दाम तिरेर के गरेको हो, किनेको हो। It is bought with a price. पढौँला हामी पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20 पद। हामीलाई नि हाम्रो कानुनी अधिकार चाहिँ हामीलाई थाहा हुनुपर्छ। हामीलाई थाहा भएन भने चाहिँ हामी के गर्छौँ भने नि, हामीलाई थाहा भएन भने चाहिँ हामी बरुभन्दा पेलिएर बस्छौँ है, हामी सताइएर बस्छौँ। सो पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20 पदलाई म पढ्न चाहन्छु, तपाईँहरू सबैजनाले हेर्नुहोस्। यहाँ के भनेर लेखेको छ, यसो भनेर लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइन, म चाहिँ मेरो होइन, I do not belong to myself.
म चाहिँ आफ्नो होइन। बाइबलले भन्दैछ तिमीहरू स्वयं आफ्नो होइन, अनि तिमीहरू चाहिँ के गरेको हो? मोल तिरेर किनिएका हो, यसकारण तिम्रो शरीरमा परमेश्वरको महिमा गर। सो मेरो शरीरमा चाहिँ नि मैले दियाबलसलाई मौका दिनु हुँदैन। सो कतिजनाले के भन्छ, म फेल हुन्छु है, मैले जति गरेँ भने पनि हुँदैन। सो त्यो जति गर्दा पनि नहुने आत्मालाई तपाईँले के गर्नुभयो? अहिले भर्खर इन्भाइट गर्नुभयो, तपाईँ आफैले भन्नुभयो नि। सो त्यो त कहाँ बसेको छ? कहाँ बसेको छ त्यो? उत्पत्ति किताब 4 अध्यायको 7 पद अनुसार कहाँ बसेको छ? ढोकामा बसेको छ नि त। सो तपाईँले के भन्नुभयो? फेलियरको स्पिरिटलाई इन्भाइट गर्यो। अब तपाईँले जसलाई बोलाउनुहुन्छ नि त्यो आइहाल्छ, हाजिर छु भनिहाल्छ त्यसले, है, प्रेजेन्ट भनिहाल्छ। स्पिरिचुअल रेल्म चाहिँ त्यस्तो हो। अब एउटा कुरा याद राखौँ हामीले, हाम्रो वरिपरि है अन्धकार छ है, कतिजना अन्धकार देख्नुमा च्याम्पियन छ, सबैतिर अन्धकार नै देखिरहेको हुन्छ है। म तपाईँलाई भनिदिउँ, तपाईँले सही देख्नु भएको हो। भजन सङ्ग्रहमा त्यस्तै लेखेको छ, 10,000 दाहिने हातपट्टि छ, अर्कोपट्टि 1,000, 11,000 त एभर प्रेजेन्ट छ, एभर प्रेजेन्ट छ, त्यो त सधैँभरि नै छ। तर कतिपल्ट नि हामी यसरी त्यो स्पिरिचुअल रेल्मसँग कनेक्ट हुन्छौँ, हाम्रो शब्द क्याजुअल वर्ड्सहरू है, हामी त्यत्तिकै मानिलिएको, we are snared by our words भन्दैछ बाइबलमा है। ए मेरो छोरा भन्दैछ, तँ चाहिँ के गरेको छस्? तँ चाहिँ आफ्नै मुखको शब्दले पासोमा परेको छस्। मुखको शब्दले चाहिँ नि हामी त्यसरी पासोमा पर्छौँ। सो हामी के गर्छौँ, कतिपल्ट अन्दाज लगाउँछौँ, यसले यस्तो गरेको, त्यसले त्यसो गरेको, है, थुप्रोपल्ट। अनि के हुन्छ भने हामीले त्यसलाई मौका दिएको हुन्छ, अनि हामीबाट अरूको जीवनमा पनि त्यो बिस्तारै बिस्तारै सर्दै गरेको हुन्छ। कि जस्तो कि डर छिट्टो सर्छ नि, डर छिट्टो सर्छ, यस्तो छिट्टो डर सर्छ है, विश्वास सर्नु बरुभन्दा निकै साह्रो पर्छ। तर डर चाहिँ नि आमामा एकैछिनमा सर्छ, एकैछिनमा सर्छ। तर हामीले डरको आत्मालाई नि हाम्रो जीवनमा कहिले पनि आउनु दिएन भने के हुन्छ भने नि त्यो ठाउँमा विश्वास आउँछ, विश्वास आउँछ। अनि विश्वास चाहिँ है संसारमाथि विजय हुन्छ। सो यहाँ अब वचनले के भन्दैछ हेर्नुहोस् है, मत्तीको किताब 12 अध्यायको 37 पद, मत्ती 12 को 37 पद। अब यो कुरालाई अलिकति आज एक्सप्लेन गर्न चाहन्छु। यसरी भनेर लेखेको छ मत्ती 12 को 37 पदमा, किनकि तिम्रो वचनले तिमी निर्दोष ठहरिनेछौ र तिम्रै वचनले तिमी दोषी ठहरिनेछौ। हेर्नुहोस् है, वचनको शक्ति त्यसले हामीलाई निर्दोष पनि बनाउन सक्छ। सो जब म दियाबलसलाई भन्छु नि, तेरो मसँग केही पनि छैन, you have nothing to do with me, है, म त्योसँगको सम्बन्धलाई मैले के गरेँ, विच्छेद गरेँ, तोडिदिएँ, तँसँग केही छैन। सो तर कतिजना चाहिँ के हुन्छ, यति साह्रो राम्रो विश्वास पनि हुन्छ, फेरि राम्रो डर छेरुवा पनि हुन्छ। कन्फ्युजिङ हुन्छ त्यो मान्छे आफैभित्र नै, ऊ आफै नै कन्फ्युज हुन्छ। किनभने एकतिर चाहिँ फेरि पुरा प्रार्थनाको जीवन छ, वचनको जीवन छ, तर सानो खबर सुन्ने बित्तिकै है ढुक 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 रातभरि निन्द्रा नलागेर अन्दाज काटेर है तिमीलाई यस्तो हुन्छ होला नि, ला म मऱ्यो भने मेरो छोराछोरीहरू टुरा हुन्छ होला, बुढाले अर्को बिहा गर्छ होला, हेप्छ होला, कहाँसम्म पुग्छ पुग्छ कथा, कहाँसम्म पुग्छ पुग्छ। मतलब कतिजनाको अन्दाज त्यस्तो हुन्छ, शङ्का है, त्यो सबै चाहिँ स्पिरिटहरू हो नि त। सो बाइबलले भन्दैछ तिम्रो मुखको वचनले चाहिँ तिमी के हुन्छौ, दोषी ठहरिन्छौ। तिम्रै मुखको वचनले चाहिँ तिमी के हुन्छौ, धर्मी पनि ठहरिन्छौ भन्दैछ। सो दोषी चाहिँ के भयो, मैले त्यो कुरालाई भन्ने बित्तिकै आउनु दिएँ त्यसलाई मेरो लाइफमा आउनु दिएँ। म एउटा सेवक हो नि, एउटा सेवक हो, मेरो आफ्नै इक्जाम्पल तपाईँलाई दिएको हो। अनि म सेवकाई गर्दैछु, पछाडि पनि केही राखेको छैन, पछाडि फर्केर गएर म अब यहाँदेखि जिन्दगी सुरु गर्छु भन्ने केही पनि छैन। भोलिको दिन केही आइपऱ्यो भने मानिलिनुहोस् है, अनि भविष्यमा पनि यसो गर्छु भनेर केही सेभिङ छैन, केही पनि छैन संसारको हिसाबले। विश्वासद्वारा हिँड्दा एभ्री डे नै। तर त्यो विश्वासद्वारा हिँड्दै गर्दा शत्रु थुप्रोपल्ट आएर बोल्छ, थुप्रोपल्ट आएर बोल्छ, खै तेरो छोराछोरीलाई तँलाई केही भयो भने या के के भयो भने थुप्रो कुराहरू बोल्छ। अनि त्यसलाई, त्यसको कुरालाई एकछिन सुन्यो भने नि त्यो स्पिरिट अफ फियर पसिहाल्छ, पसिहाल्छ। अस्ति मैले सफा गरेको, ए मेरोमा नेक्स्ट टाइम पस्दैन भन्ने कुरा नै छैन। त्यो त एउटा छैन नि, 11,000वटा छ नि त, 11,000 छ। त्यो फेरि ठाउँ नपाएर बिचोक भइरहेको छ त्यसले है। त्यसले सुक्खा ठाउँहरू सबै के भइसकेको छ, फुल हाउसफुल भइसकेको छ। सो त्यसलाई पनि बिचोक छ बिचरा, किन भन्नुहोस् त, त्यसले घर नपाएर बिसाउनु नपाएर जसकोमा भेट्यो पस्तिहाल्छ। सुन्नुहोस् है जवानहरू, जसकोमा भेट्यो पस्तिन्छ। नानीहरू सुन्नुहोस्, त्यसले भन्दैन बिचरा यो त नानी रहेछ, यो त टिनेजर रहेछ, यसको त भर्खर बिहा भएको रहेछ, यसको त भर्खर नानी जन्मेको रहेछ, त्यस्तो केही भन्दैन। त्यसकोमा केही पनि एथिक छैन, त्यसकोमा केही पनि चरित्र छैन। त्यसको काम एउटै छ, चोर्नु, मार्नु र नाश गर्नु हो। सो त्यसले गर्दा बाइबलले भन्दैछ, तिम्रो मुखको बोलीले गर्दा तिमी दोषी ठहरिन्छौ। सो म हिजो एकजनासँग बात मार्दै थिएँ, अनि त्यो डेलिभरेन्सको इन्ट्रेस्टिङ कुरा गरिराख्नु भएको थियो उहाँले। उहाँले डेलिभर गर्दै गर्दाखेरि त्यो भूतात्माले के भन्ने अरे, म कहाँ पसेको यसकोमा, यसको बाजेले मलाई बोलाएको, यसमा त म यो जन्मिँदा जन्मिँदै जब यसको आमाले यसलाई जन्माउँदै थियो त्यति बेला पसेको हो। म चाहिँ त्यस्तो पुरानो घरमा यहाँ बसिरहेको छु, तैँले चाहिँ मलाई कसरी निकाल्छस् है? ऊ जन्मिँदाखेरि त तँ थिइनस् पनि, तँ त बिहा गरेर मात्रै उसको पत्नी हो, म त उसकोमा त कहिलेदेखि बसेको, कसरी how can you do, उल्टा च्यालेन्ज गरेँ। अनि भन्दै थियो, दाजु मलाई त कन्फ्युज बनाइदियो त्यसले भन्दै थियो। त्यसरी बसेको हुन्छ चाइल्डहुड, गर्वदेखि थुप्रो कुराहरूदेखि। तर नि हामीले याद राखौँ, उद्धारको शक्ति भनेको चाहिँ त्यो हो। उद्धारको शक्ति चाहिँ कस्तो रहेछ, हाम्रो विरुद्धमा भएको लेखपत्रलाई चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो, लिनुभयो, शैतानको हातबाट खोसाउनु भयो, अनि क्रुसमा के गरिदिनु भएको छ, किल्ला ठोकिदिनु भएको छ। उद्धारको शक्तिलाई अन्त त पावलले भनेको छ, म सुसमाचारसँग लजाउँदिनँ, किनभने सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो। आमेन। लजाउनु हुँदैन, हामी सुसमाचारसँग लजाउनु हुँदैन, किनभने शक्ति हो, शक्ति शक्ति हो। त्यसले गर्दा संसारसँग लजाएर संसारको स्टाइल गरेर नगर्नुहोस् है, शक्तिलाई ओरिजिनल जस्तो छ त्यस्तै प्रदर्शनी गर्नुहोस्, गरौँ हामी, तब चाहिँ त्यसको फुल मेनिफेस्टेसन हुन्छ। सो त्यसले त नि त्यसरी दावी गरिरहेको छ, त्यसले त सिमानाहरूलाई दावी गरिरहेको छ, त्यसले त कन्टिनेन्ट्सहरूलाई दावी गरिरहेको छ, त्यसले त राष्ट्र राष्ट्रहरूलाई दावी गरिरहेको छ, त्यसले हाम्रो मण्डलीहरूलाई दावी गर्दैछ, त्यसले जीवनहरूलाई दावी गर्दैछ, आमाहरूलाई, बुवाहरूलाई, छोरालाई, छोरीलाई, नानीहरूलाई त्यसले दावी गर्दै बसिरहेको छ। सो वचनले के भन्दैछ, तिम्रो शब्दले तिमी कन्डेम हुन सक्छौ, तिमी दोषी ठहरिन सक्छौ। सो के हुँदैछ, एउटा मान्छे नकारात्मक, इजरायलीहरूले के भन्यो, हामीलाई मार्नुलाई ल्याएको। मोसालाई के भन्यो, लाल समुद्र देख्ने बित्तिकै मिश्र देशमा च्यानहरू थिएन, हामीलाई मार्नुलाई ल्याएको। प्रभुले भन्नु, तिमीहरू पक्का मर्छौ, तिमीहरू मर्छौ। प्रभु मार्नुलाई ल्याउनु भएको थिएन, उनीहरू आफ्नै मुखले उनीहरूले के गर्यो, आफैलाई कन्डेम गर्यो, आफ्नै मुखले आफैलाई कन्डेम गर्यो। सो त्यो कन्डेमिनेसनको शक्ति फर्स्टमा चलाउने चाहिँ तपाईँ आफै हुन्छ। त्यहाँदेखि तपाईँमाथि अरूले चलाउनु सक्छ, तर तपाईँले एक्सेप्ट गर्नु र नगर्नु चाहिँ तपाईँको चोइसको कुरा हो। यदि कसैले तपाईँमाथि कन्डेमिनेसन ल्याउँदैछ भने चाहिँ त्यसलाई एक्सेप्ट गर्नु र नगर्नु चाहिँ हाम्रो चोइसको कुरा हो। अन्त त हामीलाई विश्वास चाहिन्छ। विश्वास चाहिँ डरको विपरीत हो। आमेन। डराएर चाहिँ केही काम हुनेवाला छैन नि त। तर हामी विश्वास गर्यो भने चाहिँ विश्वास चाहिँ संसारमाथि विजय हुने चाहिँ हाम्रो विश्वास हो भनेको छ नि त। शैतानको काम गर्नलाई नै, नाश गर्नलाई नै ख्रीष्ट के हुनुभएको हो? प्रकट हुनुभएको हो। शैतानको काम नाश गर्नलाई उहाँ प्रकट हुनुभएको हो। अनि त्यो कामलाई नाश गरिकन हामीलाई चाहिँ विश्वास दिनुभएको छ। अब जब हामी त्यो विश्वासलाई क्रियामा उतार्छौँ, काममा उतार्छौँ है, त्यो एभ्री स्पिरिट्स जो तपाईँको वरिपरि यदि गरिबीको आत्मा घुम्दैछ, यदि त्यो गरिबीपन तपाईँको बुलावटको हिस्सा होइन, if that is not the portion of your life भने चाहिँ तपाईँले त्यसलाई एक्सेप्ट गर्नु हुँदैन, एक्सेप्ट गर्नु हुँदैन। तर एक्सेप्ट गर्नु थालेपछि चाहिँ के हुन्छ, चाहिँ के हुन्छ अब त्यसले लिगल राइट पाउँछ। कतिजना मान्छेले के भन्छ, हे प्रभु म त केही पनि जान्दिनँ। अब वचनले चाहिँ के भनेको छ, यदि तिमीलाई ज्ञानको घटी छ भने दोष नदेखाइदिनु हुने परमेश्वरसँग त्यसले मागोस्। तर उसले चाहिँ कुन चाहिँ स्पिरिटलाई एक्नोलेज गर्दैछ प्रार्थनामा? हजुर, बुद्धुपनको आत्मालाई गर्दैछ नि त। आफैले गर्दैछ। हो, हामी नम्र हुनुपर्छ, सिक्नुलाई तयारी हुनुपर्छ। हामीले सिक्दै गर्दाखेरि केही पनि नजानेको जस्तै सिक्नुपर्छ। तर नि अज्ञानतालाई चाहिँ एक्सेप्ट गर्नु चाहिँ मेरो भाग होइन, मेरो भाग होइन। सो एउटा मान्छेले के गर्दैछ, प्रभुसँग प्रार्थना गर्दैछ, तर उसले चाहिँ कसलाई एक्नोलेज गर्दैछ? आफ्नो अज्ञानतालाई। तर जसरी पावलले भन्यो नि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। सो त्यो सक्दिनँ भन्ने शब्दलाई चाहिँ उसले के गर्यो, उसले क्यान्सल गर्यो। तर त्यो भनेर त्यत्तिकै ठमठम बसिरहेन, उसले काम गर्यो, परिश्रम गर्यो, मेहनत गर्यो, मेहनत गर्यो। ठुल्ठुलो कुरा गरेर त्यत्तिकै बसेन। हेर्नुहोस्, ठुल्ठुलो कुराले केही हुनेवाला पनि छैन, केही हुनेवाला छैन। तर हामीले त्यसरी कन्फेसन गर्दो रहेछौँ मृत्युलाई। सो फलानुले मलाई आरिस गर्छ है, त्यो मान्छेले आरिस गरेको थियो कि थिएन, तर आरिसको आत्मालाई चाहिँ पक्का ठाउँ दियो, पक्का ठाउँ दियो। हटाउनुहोस् आजदेखि, हटाउनुहोस्। त्यो स्पिरिट्सहरू चाहिँ त्यस्तो पावरफुल हुँदैन खासैमा, त्यो आत्माहरू त्यस्तो डरलाग्दो पावरफुल हुँदैन। तर तपाईँले भन्दा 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 त्यो थुप्रिनु चाहिँ थालेको हुन्छ, थुप्रिनु थालेको हुन्छ। अनि के गर्छ त्यसले, बिस्तारै बिस्तारै तपाईँलाई बाँध्दै गरेको हुन्छ, बिस्तारै बिस्तारै। है, हाम्रो शरीरभित्रको रोगहरू, हाम्रो मान्छेलाई डरलाग्दो डरलाग्दो रोगहरू लाग्छ नि है, या क्यान्सर लाग्छ या के के रोगहरू लाग्छ, तर त्यसकै जर्म्स निकालेर चाहिँ हामीले हेऱ्यो भने त्यस्तो डरलाग्दो राक्षस जस्तो हुँदैन नि, यत्रो सानो हुन्छ, त्यो देख्नु पनि नसक्ने हुन्छ, त्यति साह्रो सानो हुन्छ। तर के छ भने त्यो चाहिँ फैलिँदैछ, it is multiplying, तपाईँको प्राणभित्र त्यो मल्टिप्लाई हुँदै गरेको हुन्छ। सो त्यसले ब्रिड गर्ने ग्राउन्ड चाहिँ के थियो अघि है, त्यो कहाँ चाहिँ बस्छ अरे आरामसँगले, वाटरलेस, सुक्खा, सुक्खा ठाउँहरूमा चाहिँ, सुक्खा लाइफ। सो प्रभु येशू ख्रीष्टले नि त्यो स्त्रीलाई के भन्नुभयो, सामरी स्त्रीलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको स्टेटमेन्टलाई हेरौँ हामी। यूहन्नाको किताब 4 अध्यायको 9 अनि कतिमा छ भने नि 9 अनि 10 पद। यो स्त्रीले नि she was living a dry life, पापको नि सुक्खा जीवन जिउँदै थियो। 5 केटाहरू थियो उसको, अर्काको बुढाहरू खेलाइरहेको थियो। अहिले जोसँग बसेको थियो त्यो पनि उसको हस्बेन्ड थिएन, अर्काको विवाह तोडिदिँदै बसिरहेको थियो। तर फेरि यतापट्टि चाहिँ के गर्दै थियो, भयङ्कर आराधना पनि गर्थ्यो, भयङ्कर स्तुति प्रशंसा पनि गर्थ्यो, एकदमै भक्ति जस्तो पनि देखिन्थ्यो। That was a dry life, सुक्खा जीवन थियो उसको। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो, 9 देखि नै पढ्छु। तब त्यो सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। सो यो स्पिरिट्स चाहिँ कहाँ चाहिँ बेसी ब्रिड हुन्छ भन्दाखेरि चाहिँ हो त्यो ड्राई लाइफमा, सुक्खा जिन्दगीमा। सुक्खा जिन्दगी भनेको चाहिँ कस्तो हो है, एकपट्टि यसो धर्म कर्म पनि गर्छ, धर्मलाई चाहिँ पालन गर्छ, तर धार्मिकताको चाहिँ कहिले पनि खोजी गर्दैन। तर ख्रीष्ट येशूले हामीलाई सिकाउनु भयो, पहिला परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्नु, तब मात्रै सबै कुराहरू थपिन्छ भनिकन प्रभुले हामीलाई सिकाउनु भएको छ। सो यो स्त्रीलाई पनि प्रभुले के भन्नुभयो, तिमीले नि परमेश्वरको वरदानलाई जानेको भए, had you known the gift of God, परमेश्वरको वरदानलाई तिमीले जानेको भए र तिमीसँग बोल्ने चाहिँ को हो भनेर चिनेको भए चाहिँ तिमीले उल्टा उसँग माग्ने थियौ।
र उहाँले तिमीलाई जीवनको पानी दिनुहुने थियो। अब त्यो स्त्रीको जीवनमा नि जब जीवनको पानी आयो नि, के भइहाल्छ? उसले उसको व्यभिचारको लाइफलाई छोडिदियो। अघि चाहिँ लाज पनि लाग्थ्यो, व्यभिचार गर्दै गर्दा डर पनि लाग्थ्यो, पानी थाप्नु पनि दिउँसो आएको, मध्य दिनमा चाहिँ कोही पनि पानी थाप्नु आउँदैन त्यस्तो खालके गरम ठाउँमा चाहिँ। सो मध्य दिनमा चाहिँ हो त्यस्तै है, पाप गर्नेहरू, व्यभिचार समाजदेखि लुकी हिँड्नेहरू चाहिँ आउँथ्यो, लुकी हिँड्नेहरू चाहिँ आउँथ्यो। किनभने ऊ अरू बेला त्यो धारामा आएर पानी थाप्नु आएको भए त त्यो कुवाको पानी अरूले खाने पनि थिएन। उसलाई यति साह्रो छिची दूर दूर गर्थ्यो। मान्छेले उसँग व्यभिचार गर्नु चाहिँ चाहन्थ्यो, तर उसको जीवनमा सुधार ल्याउन चाहँदैन थियो। ऊ यस्तो खोक्रो जीवनलाई जिउँदै थियो, यस्तो एम्प्टी लाइफलाई जिउँदै थियो, यति साह्रो सुक्खा थियो उसको लाइफ। तर भए पनि तर्क चाहिँ फेरि उद्धारकर्तालाई दिँदैछ उसले। तर प्रभु येशू ख्रीष्ट उसँग इरिटेट हुनु भएन है, प्रभु येशू ख्रीष्ट रिसाउनु भएन। तँ को हो है, तेरो जीवन यस्तो छ मलाई सिकाउँछस् भनेर च्याट्ठेको एन्सर दिनु भएन। प्रभुले के गर्नुभयो? उसको ड्राई लाइफलाई नि वाटर अफ लाइफ, जीवनको पानीले प्रभुले भरिदिन थाल्नुभयो उसको जीवनमा। उसलाई बुझाउन थाल्नुभयो what was her problem, किन त्यो अशुद्ध आत्मा, व्यभिचारको आत्माले यो केटी सताएको थियो। Why are you suffering? सुन्नुहोस् चर्च, किन चर्च सफर गर्दैछ आज व्यभिचारको आत्माले? किन सताइँदैछ मण्डलीहरू, जवानहरू, आमाहरू, बाउहरू किन विवाहहरू भत्किँदैछ? Because it is a waterless life. त्यो ठाउँमा चाहिँ नि ब्रिड गर्छ। वाटरलेस लाइफमा चाहिँ नि हर किसिमको अशुद्ध आत्माको लागि चाहिँ त्यो चाहिँ फेयर हेभन हो। त्यसको लागि चाहिँ त्यो मजाको ठाउँ हो। त्यो चाहिँ त्यसमा मजाले विश्राम गर्छ, त्यहाँ चाहिँ मजाले विश्राम गर्छ, मजाले विश्राम गर्छ। अनि त्यो ठाउँदेखि त्यसले अरूलाई पनि सार्छ, सार्छ। सो एन्सर चाहिँ नि भक्तिको भेष लिनु होइन, तर जीवनको पानीलाई लिनु हो। आमेन। त्यो चाहिँ उत्तर है। भक्तिको भेष लिनु होइन, उत्तर चाहिँ के अरे? जीवनको पानीलाई आफूमा धारण गर्नु। जीवनको पानीलाई जब हामी धारण गर्छौँ नि, हामीलाई व्यभिचार गर्नु मन पर्दैन, मन पर्दैन। किन भन्नुहोस् त? तपाईँको जीवन चाहिँ नि जीवनको पानीले भरिएको छ। तर खोक्रो भएपछि चाहिँ नि के के आउँछ आउँछ। एउटा भनाइ छ नि संसारको पनि, empty mind is the workshop of devil भन्छ नि। सुक्खा छ नि त त्यो भाँडा, सुक्खा भाँडा भएको कारणले गर्दाखेरि के छ अब त्यो शैतानको अखाडा हुँदैछ। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तँ आफ्नो वचनद्वारा के गर्दैछस्? फस्दैछस्। तँ चाहिँ आफ्नो वचनद्वारा फस्दैछस्। सो त्यो फस्ने समय थाहै हुँदैन। उपदेशकको किताब 9 अध्यायको 12 पदले भन्छ, है हाम्रो जीवन नै त्यस्तो सुक्खा छ भने चाहिँ कति बेला लड्छ लड्छ पापमा थाहै हुँदैन। उपदेशक 9:12 हेर्नुहोस् त, त्यहाँ के भन्दैछ? उपदेशक 9:12। म एक दुईवटा पोइन्ट्सहरू यहाँ आज तपाईँलाई यो देखाउन चाहन्छु, अनि सो that हामी स्वतन्त्र होस् ल। आज हामी स्वतन्त्र हुनुपर्छ सबैजना है। उपदेशक 9:12, यो इङ्ग्लिसमा चाहिँ मजाले लेखेको छ, अब नेपालीमा कसरी लेखेको छ पढौँ। यसरी लेखेको रहेछ, त्यसबाहेक आफ्नो काल कहिले आउँछ भन्ने कुनै मानिसले जान्दैन। माछा निर्दय जालमा र चरा पासोमा परे झैँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्छ। सो जब एउटा मान्छेको लाइफ ड्राई हुन्छ नि, सुक्खा जीवन हुन्छ नि, उसले सोचेकै हुँदैन, त्यति बेला चाहिँ ऊ लड्छ डङ्गै। सेवकहरू नि कहाँ लड्छ? व्यभिचारमा, सुक्खा जीवन भइरहेको बेलामा। सुन्नुहोस् सेवकहरू, जीवन सुक्खा हुन्छ नि, बाइबलले भन्छ उसलाई थाहै हुँदैन अरे है। माछा कति बेला त्यो निर्दयी जालमा पर्छ, पासोमा कति बेला पर्छ, र चरा पासोमा परे चाहिँ मानिस पनि नसोचेको बेलामा नि त्यस्तो पासोमा पर्छ। सो त्यसले गर्दा हाम्रो लाइफलाई चाहिँ नि कहिले पनि हामीले सुक्खा राख्नु हुँदैन नानीहरू, सुक्खा राख्नु हुँदैन। त्यसले गर्दाखेरि शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेको चाहिँ त्यही हो। किनभने शिक्षा र साक्षी चाहिँ जीवनको पानीहरू हो, पानीहरू हो त्यो चाहिँ। अनि त्यसले चाहिँ नि हामीलाई राख्छ। नत्र कतिजनाको लाइफमा कस्तो खालको एटिट्युड हुन्छ, ओ अब मैले जाने, don't tell me, मलाई नसिकाऊ, ट्याक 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 उसले भर्स पनि निकालिदिन सक्छ। अस्ति मैले भने भर्स त गुगलले पनि निकाल्न सक्छ, सर्च इन्जिनहरूले निकालिदिन सक्छ। तर जीवनको पानी चाहिँ छ के त? जीवनको पानी चाहिँ छ के त? जीवनको पानी हुन आवश्यक छ। होइन भने चाहिँ नि पावलले भनेको छ, जुन चाहिँ मान्छेले आफैलाई खडा छु भनेकन सम्झिन्छ त्यो चाहिँ होसियार बसोस्, किनभने जुन कुरामा उसले आफैलाई खडा छु भन्ने सम्झेको छ नि, त्यही कुरामा त्यो मान्छे लड्छ, त्यही कुरामा लड्छ। ड्राई लाइफ, सुक्खा जीवन। सो सुक्खा जीवन जिउँदा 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 के हुँदैछ थाहै भएन कति बेला लड्यो। अब हामी नि बाइबलमा भनेर लेखेको छ, थुप्रो कुराको स्नेयरको कुरा गरेको छ। एउटा पासोको तपाईँलाई देखाइदिनु पर्यो। व्यवस्थाको किताब 7 अध्यायको 23 देखि लिएर 26 पद। व्यवस्था 7 अध्यायको 23 देखि लिएर 36 पद। अब कतिपल्ट हाम्रो मुखको शब्दले पनि हुन्छ, कतिपल्ट हाम्रो लाइफमा यस्तो खालको अब्जेक्ट्सहरूलाई हामी राख्छौँ, यस्तो खालको वस्तुहरूलाई राख्छौँ जसको विषयमा शिक्षा दियो भने कि ए यो केमा होइन, this is nothing. सुन्नुहोस् है, सिरियस कुरा हो। परमेश्वरले नि कसरी चाहिँ शैतानले काम गर्छ भनेको त्यसको मोड अफ अपरेसनलाई पनि बताएको छ। व्यवस्थाको किताब 7 अध्यायको 23 देखि लिएर 26 पदलाई म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, तर परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुनेछ र उनीहरू नष्ट नहुन्जेल उनीहरूमा ज्यादै गोलमाल ल्याइदिनुहुन्छ। सो जब पनि परमेश्वरले हाम्रो शत्रुलाई हाम्रो हातमा सुम्पिदिनुहुन्छ, शत्रुलाई चाहिँ कन्फ्युज गरिदिनुहुन्छ। सो यति बेला चाहिँ एउटा जातिको नेसनको कुरा गर्दै थियो, तर अब आज हामी कुनै रगत र मासुसँग लडाइँ छैन, तर भए तापनि प्रिन्सिपल चाहिँ त्यही छ। प्रभुले जब हामीलाई डेलिभर गर्नुहुन्छ, हाम्रो टाइमहरू फर्काइदिँदा गर्दाखेरि चाहिँ नि त्यो स्पिरिट्सहरू चाहिँ कन्फ्युज हुन्छ, आफैसँग ठोकिनु थाल्छ, तिनीहरू आफैसँग ठोकिनु थाल्छ। तर अनि यहाँ यसरी लेखेको छ, अनि उहाँले उनीहरूको राजालाई तिमीहरूको हातमा सुम्पिदिनु हुनेछ र तिमीहरूले आकाशमुनिबाट उनीहरूको नाउँ निशानै मेटिदिनेछौ। कोही पनि मानिस तिमीहरूको सामने खडा रहन सक्ने छैन। तिमीहरूले उनीहरूलाई नाश गर्नेछौ। उनीहरूको देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। मूर्तिमा भएको सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूको निम्ति फन्दा हुन्छ। कतिवटा अब्जेक्ट्सहरू हुन्छ नि, कर्सेट, श्रापित वस्तुहरू हामीले हाम्रो घरमा ल्याउँछौँ नि, त्यो चाहिँ हाम्रो लागि एउटा फन्दा हुँदो रहेछ। अब त्यो केसमा चाहिँ के थियो, उनीहरूको मूर्तिहरू जुन चाहिँ त्यो कनानी, हित्ती, एमोरी, परिजीहरूको थियो नि, 7वटा त्यो घृणित जातिको मूर्तिहरू उनीहरूले त सुनले बनाएको थियो नि, तर तिमीहरूले निमिट्यान नै पार्नु, नराख्नु, त्यसमा टाँसेको सुन पनि नचलाउनु। सो कतिजनाले तपाईँलाई यस्तो खालको सल्लाह दिन्छ है, त्यो त चलाउँदा हुन्छ भनेकन, तर त्यो चाहिँ वचनको सल्लाह होइन, महँगो सल्लाह हो यो, तर यो चाहिँ नि जीवनलाई बचाउने सल्लाह हो। सो मान्नुपर्छ यो चाहिँ हामीले है। अब यसको बिचमा कतिजना फिलोसफरहरू आउँछ, केही पनि हुँदैन, भइहाल्छ है। यसलाई वचनले प्रार्थना गरेर शुद्ध पार्दा, यही वचनले नै देखाउँदैछ अशुद्ध भनिकन। यहाँ भन्दैछ तिमीहरूले त्यसमा भएको सुन चाँदीको के नगर्नु अरे, लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूको निम्ति फन्दा हुनेछ। किनभने परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति यो घृणित कुरा हो। फिजिकल अब्जेक्टलाई भन्दैछ है। त्यहाँ चाहिँ के भन्दैछ, it is an accursed thing है। परमेश्वरको अगाडि चाहिँ त्यो घृणित कुरा हो, घृणित कुरा हो। सो नभन्नुहोस् यो हुन्छ, यो राख्दा हुन्छ है। त्यो तपाईँले ल्याउनु भयो नि, हार्ट कनेक्ट गर्नुभयो नि, त्यसको लागि तपाईँले एडभोकेसी गर्नुभयो नि, हो, त्यसले तपाईँको जीवनमा लिगल राइट पाइरहेको छ। कतिपल्ट यस्तो पनि हुन्छ, हाम्रो घरहरूमा हामीले हो यस्तो श्रापित घृणित कुराहरूलाई पनि राखिरहेको हुन्छ। दुईटै प्रकारले, एउटा फिजिकल्ली पनि अर्को स्पिरिचुअली पनि हामीले राखिरहेको हुन्छौँ। अनि त्यो घृणित वस्तुले चाहिँ नि हाम्रो जीवनमा बाँझोपनलाई ल्याउँछ, बाँझोपन, ब्यारन बनाइदिन्छ है। हामीले राहेलको घटनालाई पढ्यो भने राहेलले के गरेको थियो भन्दाखेरि चाहिँ आफ्नो बाउको घरबाट भाग्दै गर्दाखेरि चाहिँ उसले टेराफिमहरू लिएर आएको थियो। अनि टेराफिमलाई चाहिँ उसले यस्तो जोगाएर लिएर आएको थियो, यो चाहिँ है एउटा निशानी भनेर लिएर आएको थियो होला, या उसलाई मन पर्थ्यो होला, त्यो के थियो, त्यो के को टुक्रा थियो, उसलाई यति साह्रो प्रिय थियो। तर के भयो भन्दाखेरि नि उसको गर्भबाट जब उसले दोस्रो छोरालाई जन्माउँदै थियो, आफ्नै गर्भबाट बिन्यामिनलाई जन्माउँदै गर्दाखेरि ऊ मर्यो। उसले पुत्र शोक पाएन, नानी त जन्मियो तर उसले पुत्र सुख पाएन। किन भन्नुहोस् त? किनभने त्यही टेराफिममाथि चाहिँ काठी कसेर बसेको थियो। कुनै पनि घृणित कुरालाई जब हामी एन्टरटेन गर्छौँ नि, कुनै पनि घृणित कुरालाई, अब स्पिरिचुअली मैले मेरो छोराको, छोरीको, मेरो भाइ बहिनीको या कसैको पनि एउटा घृणित आदतलाई एक्सेप्टेन्स दिएँ भने चाहिँ नि हो त्यो लाइफ, त्यो पोर्सनले गर्दाखेरि चाहिँ मेरो लाइफमा ब्यारननेस आउँछ, ख्रिस्टको देहमा ब्यारननेस आउँछ। सो परमेश्वरको वचनले नो भनेपछि चाहिँ के हो त्यो? एब्सोल्युटली नो, त्यसको चान्स नै छैन, त्यसको चान्स नै दिनु हुँदैन हामीले। दियाबलसलाई के नदेऊ? हजुर, मौका नदेऊ, टोपोस नदेऊ, त्यो चाहिँ त्यसको टेरिटोरी हुन्छ। बुझ्नुभयो? मैले भनेको बुझ्दै हुनुहुन्छ? वर्डले दिने अघि एउटा, अब एउटा अब्जेक्टले पनि दिँदो रहेछ। It becomes its territory. So मैले अस्ति तपाईँलाई भनेको थिएँ, कतिजनाले आफ्नो घरमा भक्कु क्रिस्टल्सहरू राख्छ, के के क्रिस्टल्सहरू राख्छ, अनि उसलाई थाहै हुँदैन त्यसको के हो, त्यसको अर्थ के हो भनेको उसले बुझेकै हुँदैन। तर त्योसँग चाहिँ प्रायले मन्त्रतन्त्र जोडेको हुन्छ, थाहै हुँदैन उसलाई, थाहै हुँदैन। तर त्यो चाहिँ त्यसको टोपोस बनिरहेको हुन्छ, त्यो घरमा त्यसको टेक्ने ठाउँ बनिरहेको हुन्छ त्यो परिवारमा है। कतिजनाले हो त्यस्तो नक्साहरू राख्छ, कतिजनाले त्यस्तो खालके नक्सा भएको उनीहरूले थाल, कचौरा, कप, प्लेट चलाउँछ, कस्तो महँगो हुन्छ फेरि त्यसको दाम, फेरि त्यो कम्ता दामी हुँदैन, फेरि कम्ता दामी हुँदैन। अब हो त्यो चाहिँ नि त्यसले चाहिँ लिगल राइट पाइरहेको हुन्छ। तर अब यस्तो वचन भन्यो भने आजको मान्छेलाई चाहिँ कस्तो लाग्छ, ओ है कहीँ लेखेको छैन त है। तर प्रभुले भन्नुभयो नि लेखेको रहेछ नि इफिसी 4:17 यति साह्रो छोटो लेखेको रहेछ, यति साह्रो गहिरो लेखेको रहेछ, यति साह्रो गहिरो, यति साह्रो लोभ लागेको छ त्यो चिजको, यति साह्रो माया लागेको छ, त्यसलाई कति भन्दाखेरि पनि हटाउनु चाहँदैन। के छ तपाईँको जीवनमा त्यस्तो अब्जेक्ट या त्यस्तो सब्जेक्ट के छ? दुइटै, अब्जेक्ट पनि सब्जेक्ट पनि, याद राख्नुहोस् के चाहिँ छ। सो अब यसले चाहिँ के गर्छ, यसले चाहिँ नि त्यो प्रिन्सिपालिटिसलाई, सो यो नक्सालाई हामीले एकपल्ट देखाइदिनु पर्यो म तपाईँलाई। यो नक्सालाई हेर्दै गर्दाखेरि अब मैले यसको नेक्स्ट टाइम म तपाईँलाई देखाउँछु, स्फियरसँग मैले त्यसको कम्पेयर गरेको थिएँ। तर यो जति पनि पाँचवटा शासक छ, अख्तियार छ, प्रधानता छ है, त्यहाँदेखि आकाशको शक्ति छ, वर्तमान अन्धकार छ, स्वर्गीय स्थानमा भएको दुष्टाइको आत्मिक सेनाहरू छ, त्यो चाहिँ विभिन्न लेयर्समा बसेको हुन्छ, टोपोसमा बसेको हुन्छ, विभिन्न त्यसले टेरिटोरीलाई अकुपाई गरेको हुन्छ। सो जब पनि मैले जस्तो कि अघि भने नि, मलाई कसैले आरिस गर्छ भनेर मैले भने नि, मैले आरिसको आत्मालाई मसँग जोडेँ, त्यो एउटा लेयर। अब जस्तो यहाँ पाँचवटा लेयर देख्नुहुँदैछ, यो पाँचवटा लेयरमा वान अफ the लेयरबाट त्यसले कनेक्सन ल्याउँछ। फेरि अब मैले एउटा घृणित एकर्स्ड थिङ राखेँ परमेश्वरको वचन अनुसार, त्यसलाई राखिरहेको छु। यो त सुन हो नि, यो त चाँदी हो नि, मैले राखिरहेको छु है, त्यसलाई मैले ठाउँ दिएँ। अब तपाईँले अज्ञानतामा गर्नुभएको छ, त्यस्तो गर्नुभएको छ भने फर्काइदिनुहोस् त्यो कुरालाई, नराख्नुहोस्, त्योसँग सम्बन्ध तोड्नुहोस्। तर तपाईँले त्योसँग लोभलाई जोड्ने बित्तिकै के हुन्छ, त्यो चाहिँ तपाईँको जीवनमा एउटा ठाउँ हुन्छ। मेरो एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु, यो चाहिँ मेरो लाइफमा पर्सनल भएको हो, त्यसले गर्दाखेरि तपाईँकोमा पनि त्यस्तै हुनुपर्छ भन्ने होइन।
मेरो आफ्नो लाइफमा। सो यो मेरो पर्सनल इक्जाम्पल है, फेरि एकपल्ट भन्छु, यो मेरो पर्सनल इक्जाम्पल हो, यो तपाईँले गर्नुपर्छ भन्ने होइन। तर नि मेरो हातमा मलाई एउटा घडी साह्रो मन पर्थ्यो, अनि त्यो घडी मलाई कसैकोबाट मैले किनेको थिएँ त्यो घडी, अनि धेरै महँगो दाममा किनेको थिएँ त्यो घडी, एकदमै मन पर्थ्यो, म लगाउँथेँ पनि। अनि त्यो घडी त्यहाँदेखि म त्यो नर्मली म घडी लाउँदिनँ, लाउने खालके मलाई घडी लाउनु म बिर्सिहाल्दो रहेछु। मेरो थुप्रो घडी छ, मलाई थुप्रोजनाले घडी गिफ्ट पनि दिन्छ है, बिचरा कतिजनाले घडी नभएर नलगाएको सम्झिन्छ होला या के हुन्छ, कतिजनाले मलाई गिफ्ट पनि, खासमा मेरोमा पुरा घडी छ, तर त्यो घडी चाहिँ अहिले मेरो छोराले मजाले इन्जोय गर्छ, उसको स्टाइल भएको छ, घडी एउटा घडी लाउँछ, घडी अर्को लाउँछ, उसले लगाएको देख्नु भने सबै मेरो घडी हो त्यो। एनिवेज, एउटा घडी थियो मेरोमा, अनि त्यो घडी चाहिँ मलाई साह्रै मनपर्ने, एकदमै पर्टिकुलर थियो त्यो घडीलाई लिकन। अनि मैले जसकोबाट त्यो किनेको थिएँ त्यो मान्छेको डरलाग्दो दुर्घटना भएर मृत्यु भयो, डरलाग्दो दुर्घटना भएर मृत्यु भयो। तर भए पनि त्यो घडी हेर्दाखेरि मलाई उसको याद आउँथ्यो। अनि मैले के भन्थेँ त्यो घडीलाई, यो मैले लिगली किनेको, उसले मलाई गिफ्ट दिएको होइन, तर यो मैले लिगली किनेको भन्दै आफैलाई जस्टिफाई गर्दै बसिरहेको हुन्थेँ। तर एक दिन म प्रार्थनामा थिएँ बिहानै उठिकन, अनि पवित्र आत्माले मलाई त्यो देखाउनु भयो त्यो घडी। किन देखाउनु भएको मलाई थाहा छैन, मैले बुझिनँ त्यो मेसेजलाई। तर मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो रिमुभ गर तेरो लाइफबाट भनेको मैले बुझेँ। अनि मेरो मनले चाहिँ जस्टिफाई गरिरहेको थियो, तर त्यो पवित्र आत्माको आवाज होइन होला, किनभने मैले त्यो घडी मागेको पनि होइन, मैले लिगली नै किनेको हो, म राइटफुल एयर हो यो घडीको भनेकन। तर पवित्र आत्माले मलाई जेन्टल भोइसमा भनेर रिमुभ गर तेरो लाइफबाट। अनि मैले के गरेँ भने नि, त्यो घडीको ग्लास चाहिँ माथि सफायरको थियो है, सफायर अब एकदम महँगो महँगो चिज हो नि त है, सफायरको ग्लास थियो, डायल पनि दामी खालको डायल थियो, दामी खालको डायल थियो, भेरी एक्सपेन्सिभ वाच। मैले के गरेँ भने त्यसलाई मजाले फुटाएँ, फुटाउँदाखेरि पनि दुख्यो मलाई एकपल्ट, किन मैले त्यतिकै फ्याँकेँ भने त कसैले टिपेर लगाइहाल्छ, मैले त डिस्ट्रोय गर्नु भनेको रहेछ नि त वचनमा, I had to destroy. तर यो मेरो पर्सनल एक्सपिरियन्स है, यसलाई लिएर कसैले निन्दा विरोध नगर्नुहोस् है, मेरो पर्सनल एक्सपिरियन्स। तर मैले के थाहा पाएँ भने नि, जब मैले त्यो रिमुभ गरेँ नि त्यो कुरालाई है, त्यसले मेरो लाइफमा ब्रेक थ्रु ल्यायो, ब्रेक थ्रु। मैले त्यति बेला त्यसलाई रिमुभ गर्दै गर्दाखेरि पवित्र आत्मा मसँग खुसी हुनुभएको मैले एउटा अनुभव, मैले भनिनँ कसैलाई पनि, आज मैले सायद मेरो पत्नीलाई भनेँ या अरू कसैलाई भनेँ होला एक दुईजनालाई, तर यसरी पब्लिकली भनेको थिएन। मैले हटाएँ, त्यो मेरो लाइफबाट रिमुभ गरेँ। अनि त्यो रिमुभ गर्दै गर्दाखेरि नि त्योसँग के जोडेको थियो मलाई थाहा छैन, तर पवित्र आत्माले मलाई भन्नुभयो अनि मैले त्यो कुरालाई मानेँ। अनि it was an expensive watch, त्यो एउटा महँगो घडी थियो, महँगो घडी थियो, मैले रिमुभ गरिदिएँ मेरो लाइफबाट। किनभने परमेश्वरको वचनमा चाहिँ नि परमेश्वरको अगाडि जुन चाहिँ घृणित छ नि, मैले त्यसलाई जस्टिफाई गर्नु थालेँ भने चाहिँ it becomes the topos of enemy. त्यो चाहिँ दियाबोलसको एउटा ठाउँ बनिन्छ, ठाउँ बनिन्छ। सो हाम्रो घरमा हामी एक दुईवटा कुरामा पर्टिकुलर छौँ सबैजना नै। कसैले हामीलाई केही अब ल्यायो, घरमा केही ल्यायो या अथवा हामी बजारमा गएर किन्यौँ भने हामी हेर्छौँ, चेक गर्छौँ, त्यसको ब्रान्डिङलाई चेक गर्छौँ है। त्यसमा केही त्यस्तो कुरा छ भने हामी कहिले पनि किन्दैनौँ, कहिले पनि किन्दैनौँ। अनि हामीले कसैलाई त्यस्तो केही गिफ्ट दिनु छ भने हामी जहिले पनि चेक गरेर मात्रै किन्छौँ, चेक गरेर मात्रै किन्छौँ। किनभने थाहा नपाइकन कतिवटा यस्तो अब्जेक्ट्सहरू हुन्छ जुन चाहिँ अब्जेक्ट्सहरूमा चाहिँ कतिवटा डिमोनिक कुराहरूलाई शत्रुले भित्रभित्र एम्बेड गरेको हुन्छ, एम्बेड हुन्छ। सो बाइबलमा लेवीको किताबमा पढ्यो भने घरको कोडको बारेमा बताएको छ। सो प्रभुले के भन्नुहुन्छ, जब तिमीहरू त्यो कनान देशमा जान्छौ है, तिमीहरूले यसो हेर्दाखेरि तिमीहरूको घरको भित्तामा चाहिँ ढुसी परेको छ भने चाहिँ तिमीहरूले के गर्नु, पुजारीलाई बोलाउनु अनि पुजारीले प्रार्थना गरोस् त्यो घरलाई, अनि 7 दिनसम्म त्यसलाई बन्द गरेर राख्नु, त्यसलाई खोर्सिनु।
अनि त्यहाँदेखि त्यसलाई 7 दिनसम्म बन्द गरेर राख्नु। फेरि अर्को 7 दिनमा पनि त्यो कुरा पलायो भने चाहिँ है फेरि एकपल्ट हेर्नु र फेरि राख्नु त्यसरी नै। त्यहाँदेखि पनि भएन भने चाहिँ त्यसको सबै त्यो घरलाई भत्काइकन त्यसलाई चाहिँ छाउनीदेखि बाहिर लगेर, तिमीहरूको क्याम्पदेखि बाहिर लगेर त्यसको सबै ढुङ्गाहरू फ्याँक्नु। प्रभुले त्यस्तो ल दिनुभएको थियो। किन चाहिँ त्यो ल दिनुभएको थियो भन्दाखेरि चाहिँ जब हामी त्यसको इतिहासलाई पढ्छौँ, त्यो 7 जातिहरूले चाहिँ नि हामीलाई जित्छ इजरायलीहरूले भनेर उनीहरूलाई थाहा थिएछ। त्यसले गर्दाखेरि उनीहरूको जति पनि त्यो डिमन गड्सहरू जति पनि थियो उनीहरूको, त्यसलाई चाहिँ उनीहरूले सबै भित्तामा लिपेर राखेको थियो। त्यो चाहिँ इजरायलीहरूले त छाउनी कसरी देख्छ, देख्ने कुरा आएन, परमेश्वरले चाहिँ देखिराख्नु भएको थियो। सो परमेश्वरले चाहिँ एउटा साइन दिनुभयो। त्यो साइन चाहिँ कसको साइन थियो भन्दाखेरि चाहिँ ढुसीको साइन थियो। सो पवित्र आत्माले चाहिँ नि कहाँ चाहिँ ब्याकड्रपमा के भइरहेको छ उहाँले चाहिँ सबै देख्नुहुन्छ नि त, किनभने उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि जब उहाँले केही कुरा भन्नुहुन्छ नि हामीलाई, हामीले मान्नुपर्छ त्यसलाई चाहिँ। त्यसलाई चाहिँ नि हामीले विरोध गर्नु हुँदैन, त्यसको चाहिँ हामीले ठट्टा गर्नु हुँदैन, ठट्टा गर्नु हुँदैन, त्यसलाई चाहिँ अनसुनी गर्नु हुँदैन। त्यही चाहिँ हाम्रो लागि एउटा फन्दा बनिन्छ। सो कति बेला आउँछ आउँछ त्यो फन्दा। अघि हामीले उपदेशक 9:12 हेऱ्यौँ नि, त्यो फन्दा एउटा मान्छेको जीवनमा कति बेला आउँछ आउँछ आउँछ। सो त्यो फन्दालाई हामीले हाम्रो जीवनमा मौका दिनु हुँदैन। सो यो भेरी इन्ट्रेस्टिङ टिचिङ छ, यसको अर्को पार्ट पनि छ। सो 1 घन्टा 10 मिनट बोलिसकेछु, प्रार्थना गर्ने समय भएको छ। नेक्स्ट टाइम म यसको अर्को पार्टलाई तपाईँहरूसँग सेयर गर्छु। अनि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने कतिवटा यस्तो कुराहरू छ तपाईँको जीवनमा जहाँ चाहिँ तपाईँले यो कुराहरू बोल्नु भएको छ। हेर्नुहोस् है, मान्छेको निन्दा सुन्दा, भनाइ, विरोध, थुप्रो प्रकारले नि हामी त्यस्तो कुराहरूसँग इङ्गेज हुन्छ। अन्त त बाइबलले हामीलाई 3वटा कुरा भनेको छ। त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको बैठकमा बस्दैन। 3वटा कुरा है हाम्रो लाइफमा चाहिँ इम्पोर्टेन्ट छ। हामी गिल्ला गर्नेको बैठकमा बस्नु हुँदैन, दुष्टको योजनामा चल्नु हुँदैन, पापीको मार्गमा खडा हुनु हुँदैन। यदि हामी त्यस्तो सभामा बस्यौँ भने चाहिँ यस्तो कुरा हाम्रो लाइफमा पसिहाल्छ। त आज तपाईँले वचनलाई सुन्दै गर्दाखेरि है कुन कुन कुरालाई तपाईँले एक्सेप्टेन्स दिनुभएको छ? तपाईँले तपाईँको कानुनी अधिकारलाई बुझ्नुभयो, कलस्सी 2:14, पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद है, अनि अहिले हामीले पढेको थुप्रो वचनहरू है, कसरी चाहिँ त्यसले वाटरलेस प्लेसलाई खोज्छ। कतिजना आज सुक्खा जिन्दगी जिराख्नु भएको छ, सुक्खा न सुक्खा अनुभव गर्छु भन्छ कतिजनाले। आज तपाईँ त्यस्तो व्यक्ति हो भने निस्किनुहोस्, जीवनको पानी यहाँ बगिरहेको छ। बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्, भन्नुहोस् प्रभु आज म तपाईँलाई माग्छु, तपाईँ चाहिँ जीवनको पानी हुनुहुन्छ, मलाई भरिदिनुहोस्। आज म प्रार्थना गर्न चाहन्छु। नभन्नुहोस् यो आजकल त म प्रार्थनै गर्न सक्दिनँ, तपाईँले भनेर भनेर नसक्ने भएको नभन्नुहोस्। प्रार्थना गर्न थाल्नुहोस्, अन्य भाषामा प्रार्थना गर्न थाल्नुहोस्। नभन्नुहोस् आजकल त म आराधना गर्न सक्दिनँ, नभन्नुहोस्, तपाईँले भनेर भएको थियो, नभन्नुहोस्। या त तपाईँको लाइफमा कुनै कर्सेड अब्जेक्टलाई तपाईँले ल्याउनु भएको छ भने आज पवित्र आत्मालाई रिभिल गरी माग्नुहोस्, के हो देखाइदिनुहोस्, देखाइदिनुहोस्। जब तपाईँले उहाँलाई भन्नुहुन्छ नि, उहाँले देखाउनुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू सबैजना प्रार्थना गरौँ। यति बेला आज जुन कुरालाई बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो सबैले? जुममा हुने, युट्युबमा हुनेले बुझ्नुभयो? ओके, बुझ्नुभयो भने हामी एकैछिन प्रार्थना गरौँ अनि हाम्रो जीवनबाट त्यो सबै वर्ड्स, अब्जेक्ट्स हामी निकाली मागौँ। अहिलेसम्म तपाईँ ढिट भएर बसिरहेको, सायद तपाईँको पत्नीले भन्दै थियो होला या पतिले भन्दै थियो होला, तपाईँ नपत्याइ नटेरी बसिराख्नु भएको थियो होला। आज सुन्नुभयो नि है, त्यसलाई चेन्ज गर्नुहोस्, बदलिनुहोस्, त्यसमा सुधार ल्याउनुहोस्। सुधार चाहिँ जीवनको मार्ग हो। आज वचन अनुसार हामी सुधारलाई ल्याउँ। आउनुहोस् यति बेला हामी सबैजना मिलिकन हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँ हामीसँग बोल्न भएको लागि, तपाईँको आवाज हाम्रो निम्ति पठाउनु भएको लागि। प्रभु, तपाईँको आवाजलाई सुन्दै गर्दाखेरि आज जुन छुटकारा प्रभु तपाईँले हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ, थुप्रोपल्ट हामीले प्रभु ईर्ष्याको आत्मालाई हामीले एक्सेप्ट गर्यौँ, कमजोरीको आत्मालाई हामीले एक्सेप्ट गर्यौँ, प्रभु घमण्डको आत्मालाई हामीले एक्सेप्ट गर्यौँ, गरिबीको आत्मालाई हामीले एक्सेप्ट गर्यौँ, हारको आत्मालाई हामीले एक्सेप्ट गर्यौँ, मूर्खताको आत्मालाई हामीले एक्सेप्ट गर्यौँ, भुलक्कडपनको आत्मालाई हामीले एक्सेप्ट गर्यौँ। प्रभु आज थुप्रो यस्तो कुराहरूलाई प्रभु हामीले थाहा नपाइकन व्यभिचारको आत्मालाई हामी एक्सेप्ट गर्यौँ। ओ म त लडिहाल्छु गिरिहाल्छु भन्ने प्रभु गिराउने आत्मालाई हामीले एक्सेप्ट गर्यौँ। त्यसको त आइटम 11,000वटा छ प्रभु। आज त्यो त ढोकामै ढुकेर बस्छ भनेको तपाईँको वचनले भन्छ। अनि त्यसको इच्छा हामीप्रति छ, तर तैँले चाहिँ त्यसको शिरलाई कुच्याउनै पर्छ। तपाईँले हामीलाई यो ठाउँमा बोलाउनु भएको छ। प्रिय पवित्र आत्मा, आज जुन कुराहरूलाई हामीले स्वीकृति दिएको कारणले गर्दाखेरि, हामीले मानिलिएको कारणले गर्दाखेरि पवित्र आत्मा आज त्यो कुरा चाहिँ आइकन टाँस्यो प्रभु। त्यसले एउटा म्याग्नेटिक फिल्डलाई, त्यसले एउटा म्याग्नेटिक आकर्षणलाई प्रभु, त्यो चुम्बकीय प्रभु त्यो शक्तिलाई त्यसले हासिल गर्यो। र आज हामी त्यो कुरालाई क्यान्सल गर्छौँ। आज त्यो कुरालाई हामी क्यान्सल गर्छौँ, त्यो कुरालाई हाम्रो जीवनबाट हटाउँछौँ। आज हाम्रो जीवनबाट त्यसलाई अकर्स थिङलाई हाम्रो घरबाट, हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट प्रभु हामी यो कुराहरूलाई हटाउँदैछौँ। हाम्रो सोचबाट, हाम्रो हृदयबाट, हाम्रो क्लोजेटहरूबाट, हाम्रो वार्ड्रोबबाट, हाम्रो प्रभु किचनको कपबोर्डदेखि लिएर प्रभु हाम्रो प्रभु साँच्चै नै डेकोरेसनको सेल्फदेखि लिएर पवित्र आत्मा हाम्रो जीवनको प्रार्थना कोठाहरूदेखि पवित्र आत्मा यो कुराहरूलाई हामी हटाउँछौँ। आज यो शक्ति चाहिँ तपाईँले हामीलाई दिनुभएको छ, त हामीले मौका दिइरहेको रहेछौँ प्रभु। यसरी आज यो कुरालाई हामी रिमुभ गर्छौँ। हामीले पापसँग सहमति भइरहेका छौँ प्रभु। आज साँच्चै नै त्यो हुँदै गर्दाखेरि त्यसले हाम्रो जीवनमा ब्याकफायर गर्यो। आज यो कुराको लागि प्रभु हामी तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ प्रभु। त्यो ठाउँमा तपाईँको छुटकारा आएको होस्, त्यो ठाउँमा तपाईँको चङ्गाइ आएको होस् प्रभु, अनि तपाईँको स्वतन्त्रताले चाहिँ काम गर्न थालेको होस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्दछौँ लर्ड पवित्र आत्मा। आज जतिजनाले यो सत्यतालाई जानेको छ, तपाईँले भन्नुभएको छ यदि तिमीहरू मेरो वचनमा रह्यौ भने ओ तिमीहरू मेरो चेलाहरू हौ, अनि तब सत्य के हो त्यो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। आज यो सत्यताले हामीलाई स्वतन्त्र तुल्याएको होस्। पवित्र आत्मा, यो ठाउँमा हामी व्यवहारिक हुन सकौँ, यो ठाउँमा प्रभु साँच्चै नै हामी क्रियाशील हुन सकौँ। तपाईँको वचनले भन्छ, let no corrupt word proceed out of your mouth. तिम्रो मुखबाट भ्रष्ट शब्दहरू ननिस्कोस्, किनभने त्यो चाहिँ त्यसको लागि ब्रिडिङ ग्राउन्ड हो, त्यो चाहिँ त्यसको लागि टेक्ने ठाउँ हो। प्रभु आज त्यो करप्ट वर्ड्सहरूको लागि हामी यति बेला क्षमा माग्छौँ। एकैछिन मुख खोलिकन प्रभुसँग क्षमा माग्नुहोस्, प्रभुको रगतले धोइ माग्नुहोस्, तपाईँको विवेकलाई धोइ माग्नुहोस्, तपाईँको सोचलाई धोइ माग्नुहोस्। भन्नुहोस् प्रभु मलाई धोइदिनुहोस्, मैले मुक्तिको उमङ्ग गुमाएँ प्रभु, तर आज चाहिँ त्यो चाहिँ ममा पुनर्स्थापन भएको होस्। Let it be established, मेरो जीवनमा चाहिँ पुनर्स्थापित भएको होस्। मैले मेरो प्रार्थनालाई गुमाएँ, मैले भनेर गुमाएँ, जसको फल जे मैले बोलेँ त्यसैको फललाई मैले भोगेँ। आज म क्षमा माग्छु। मैले अड्कल काटेँ, शत्रुले दिए अनुसार, शत्रुले भने अनुसार मैले मेरो जीवनमा अड्कलहरू काटेँ, अन्दाजहरू लगाएँ, त्यसले स्पेक्युलेट गर्नु लागेको कुराहरूलाई मैले मेरो जीवनमा गरेँ। म यति बेला त्यसलाई क्षमा माग्छु। यति बेला तपाईँको अगाडि आउँछु अनि क्षमा माग्छु। मुख खोल्नुहोस् अनि यो कुरालाई तपाईँले क्षमा माग्नुहोस्। मुख खोलिकन तपाईँले क्षमा माग्नुहोस्। मुख खोलिकन आफ्नो जीवनबाट तपाईँले हटाउनुहोस्। मुख खोलिकन तपाईँले आफ्नो जीवनबाट यो कुरालाई हटाउनुहोस्। मुख खोलिकन तपाईँले हटाउनुहोस् आफ्नो जीवनबाट, आफ्नो जीवनबाट हटाउनुहोस्। मुख खोलिकन जुन कुरालाई तपाईँले गर्नुभएको छ, जुन कुरालाई तपाईँले आफ्नो जीवनमा राख्नु भएको छ, आज प्रभुको रगतले धोइ माग्नुहोस्। तपाईँको विवेकलाई धोइ माग्नुहोस्। डरलाई एक्सेप्ट नगर्नुहोस्, लाजलाई एक्सेप्ट नगर्नुहोस्। हटाउनुहोस् तपाईँको लाइफबाट डरको आत्मालाई स्वीकृति नदिनुहोस्, लाजको आत्मालाई स्वीकृति नदिनुहोस्, टुरापनको आत्मालाई स्वीकृति नदिनुहोस्, फेलियरको आत्मालाई स्वीकृति नदिनुहोस्। धोइ माग्नुहोस्। वचनको शुद्ध पानी यति बेला यहाँ बगिरहेको छ। यदि तिमीले परमेश्वरको वरदानलाई बुझेको हौ भने तिमीले चाहिँ उसबाट उत्सवमा जीवनको पानी माग्ने थियौ। यदि आज वरदानलाई बुझ्दैछौ, हाम्रो जीवनमा भएको शक्तिको वरदानलाई बुझ्दैछौ भने चाहिँ हामी जीवनको पानीलाई माग्छौँ, हामी जीवनको पानीलाई माग्छौँ अनि हाम्रो जीवनबाट हटाइ माग्दछौँ। यति बेला मुख खोल्नुहोस् अनि हटाइ माग्नुहोस्, हटाइ माग्नुहोस्। रोग, कमजोरी, थकावटपन, स्पिरिट अफ हेभिनेसलाई एक्सेप्ट गरेको छ कतिजनाले, हटाउनुहोस्। स्पिरिट अफ हेभिनेस त्यो तपाईँको भाग होइन। गरौँपनको आत्मा त्यो तपाईँको भाग होइन। That is not your portion. हटाइ माग्नुहोस् आज, हटाइ माग्नुहोस्। कमजोरीलाई हटाइ माग्नुहोस्। स्वीकार नगर्नुहोस्, स्वीकार नगर्नुहोस्, स्वीकार नगर्नुहोस्। कुनै किसिमको फिजिकल इन्फर्मिटिजलाई, बहिरोपनलाई स्वीकार नगर्नुहोस्। तपाईँ सुन्ने व्यक्ति हो, सजिलोसँगले कान सुन्छ, तर तपाईँ नसुन्ने एक्टिङ गर्दैछ। हटाउनुहोस्। त्यो हुँदा हुँदा तपाईँ बहिरै भइसकेको छ कतिजना। हटाउनुहोस् तपाईँको लाइफबाट, हटाउनुहोस्। त्यो बहिरोपनको आत्मालाई तपाईँको जीवनबाट हटाउनुहोस्। त्यसले तपाईँको फिजिकल इयर्सलाई चलाइरहेको छ। तपाईँको दृष्टिको ठाउँलाई, तपाईँको दृष्टिको ठाउँलाई। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुराहरू बितिसके, हेर ती सबै नयाँ भइसकेका छन्। पुरानो कुराहरू बितिसकेका छन् र त्यो सबै नयाँ भइसकेका छन्। हटाउनुहोस्, तपाईँको लाइफबाट हटाउनुहोस्, तपाईँको लाइफबाट हटाउनुहोस् त्यो कुरालाई, हटाउनुहोस् तपाईँको लाइफबाट, हटाउनुहोस् तपाईँको लाइफबाट, हटाउनुहोस्। नराख्नुहोस्, नराख्नुहोस्, नराख्नुहोस्। रोगहरूलाई स्वीकार गरेको, हृदयको रोगलाई, अल्सरलाई स्वीकार गरेको, क्यान्सरलाई स्वीकार गरेको, कमजोरी हड्डीहरूलाई स्वीकार गरेको नराख्नुहोस्। हटाउनुहोस्, हटाउनुहोस् त्यो कुरालाई तपाईँको जीवनबाट हटाउनुहोस्। मूर्खतालाई, ढिटपनलाई स्वीकार गरेको, बुद्धुपनालाई स्वीकार गरेको प्रभुको रगतले पखाली माग्नुहोस्, पखाली माग्नुहोस्, मेटाइ माग्नुहोस् प्रभुको रगतले, प्रभुको रगतले मेटाइ माग्नुहोस्, प्रभुको रगतले मेटाइ माग्नुहोस्, प्रभुको रगतले मेटाइ माग्नुहोस्, प्रभुको रगतले मेटाएको होस्, प्रभुको रगतले हटाएको होस्, त्यो तपाईँको जीवनबाट हटाएको होस्, रिमुभ गरेको होस्। प्रभु यति बेला हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, आज जुन कुरा तपाईँले यो कसिङ्गरलाई, फोहोरलाई हाम्रो जीवनबाट तपाईँले रिमुभ गरिदिनु भएको छ, धन्यवाद। हाम्रो विरुद्धमा भएको लेखपत्रलाई प्रभु तपाईँले क्रुसमा किल्ला ठोकिसक्नु भएको छ। प्रभु अब हामी त्यो कुरासँग हाम्रो जीवनको सबै कमजोरीहरूलाई अब साट्छौँ। हामी हाम्रो होइनौँ, दियाबोलस म मेरो होइन। तैँले यो विश्वास दिलाउन खोजिस् म मेरै हो भनिकन। म चाहिँ दाम तिरेर किनेको, म चाहिँ ख्रिस्टको हो, मेरो जीवन चाहिँ ख्रिस्टसँग लुकाइएको छ। अनि मलाई छुनुभन्दा अगाडि त्यसले तैँले ख्रिस्टलाई छुएको हुनुपर्छ। प्रभु म यति बेला क्षमा माग्छु तपाईँदेखि बाहिर निस्केकोमा, तपाईँदेखि बाहिर निस्केकोमा प्रभु क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस्। हामी फेरि पनि तपाईँ कहाँ फर्केर आउँछौँ। आजको राति हामी प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जीवनको सामर्थ्य, हाम्रो जीवनको शक्ति मेनिफेस्ट हुन थालेको होस् र हामी त्यो स्वतन्त्रतामा काम गर्न सकौँ। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्छौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। आउनुहोस्, यति बेला सबैजना आफ्नो स्थानहरूमा हामी खडा हुन्छौँ र हामी आत्मिक हात हतियारहरूलाई धारण गर्छौँ र आजको यो अनलाइन प्रेयरभित्र हामी सबैजना पसिजान्छौँ। तपाईँको जिउ तन्काउनुहोस् मजाले, हामी प्रार्थना गर्नलाई हामी तयारी हुन्छौँ। यति बेला जसरी परमेश्वरको वचन इफिसीको किताबमा लेखेको छ, यो हात हतियारलाई हामी धारण गरौँ। अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। दियाबलसको युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हव। यसकारण आफ्नो कम्बर सत्यताले कसेर, आजको वचनको सत्यताले आफ्नो कम्बरलाई कस्नुहोस्। हामीलाई यीशु ख्रीष्टले मोल तिरेर किन्नु भएको हो, हामी आफ्नो होइनौँ। हामी आफ्नो कम्बर सत्यताले कस्छौँ। धार्मिकताको छाती पाता लगाइकन हामी यति बेला खडा हुन्छौँ। धार्मिकताको छाती पाता लगाइकन हामी खडा हुन्छौँ। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाइकन हामीहरू तयारी हुन्छौँ। अनि हामी विश्वासको ढाललाई उठाउँछौँ, जसबाट दुष्टको सबै अग्निबाण निभाउन सक्ने हुनेछौँ र मुक्तिको टोपलाई लगाउँछौँ अनि पवित्र आत्माको तरवारलाई लिन्छौँ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। आमेन। यति बेला हामी प्राणको हात हतियारलाई पनि हामी धारण गर्न गइरहेका छौँ। जसरी परमेश्वरको वचनमा लेखेको छ, रोमी 13:10, 12 अनि 12, 13, 14 पद, रात बितिसक्यो र दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोजमजामा, पियक्कडपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडा र डाहामा होइन, तर प्रभु यीशु ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन।